आज यो देश अज्ञानता र देशद्रोहीले चलेको छ। अब न्याय माग्न हामी कहाँ जाने? हाम्रो कोही छैन। त्यही भएर हामीले राजा मान्यौँ। यदि यसलाई गणतन्त्र मान्छौ भने तिमी, म यो गणतन्त्र होइन, यो दुनियाँको सबभन्दा नालायक तन्त्र मान्छु म। यसका लागि म गएको। विभिन्न वादका कुराहरू सुन्छु म, कहिले झुसुलदारी वाद, कहिले के वाद के वाद भन्छन्, म नाम लिन चाहन्न। एउटा उदाहरण तपाईँलाई भन्न चाहन्छु। आजकल फिल्म आएका छन् हलमा, तपाईँ सबैले हेर्नुहुन्छ। एकछिन फिल्मको हलमा जानु, फिल्म हेर्ने, त्यो हिरोले सात तलाबाट हाम फालिदिन्छ। सात तलाबाट हाम फाल्यो भने त्यो फिल्म हेरिरहेको बच्चाले अर्थात् त्यो युवाले के सोध्छ? ओहो, हिरोले त सात तलाबाट हाम फाल्यो, म पनि सात तलाबाट हाम फाल्न सक्छु भनेर बाहिर आएर त्यही फिल्म हलको टुप्पाबाट हाम फाल्यो भने हात खुट्टा भाँचिन्छ र त्यसको मृत्यु हुन सक्छ। यी माधव नेपाल प्रचण्ड र यी माओवादी र यी खाओवादी र यी काङ्ग्रेसले विदेशीको सिद्धान्त, त्यही फिल्म हल जस्तो बेलायती सिद्धान्त, रसियन सिद्धान्त, जर्मनमा कुहिएर फालेको सिद्धान्त ल्याएर नेपालमा लागू गर्नु र फिल्म हेरेर सात तलाबाट हाम फाल्नु एउटै भयो र आज असफल भयो। यसका विरुद्धमा हामी लाग्यौँ। नालायक, निकम्मा, राष्ट्रद्रोही, देशद्रोही, अपराधी र विश्वका दारीवाला सिद्धान्त मान्नेलाई चुनाव जिताएर एमसिसी जस्तो राष्ट्रघाती चिज सदनबाट पारित गरे। यो कुरा नभुल्नु तपाईँ कसैले। बजै बुढी भइछन् रे। बजै बुढी भएपछि त्यसको छोरा र बुहारीले डोकोमा हालेर लिन लाग्दैखेरि तिनको नातिले सोधेछ, बजै बुवा बुवा, यो बजैलाई कहाँ लिन लागेको डोकोमा हालेर भनेपछि उनले भनेछन्, यी बजै बुढी भइन् तिम्री बजै बाबु, यिनलाई माथि भिरबाट लडाउन लागेको भनेछ अरे। नातिले भनेछ अरे, ए डोको त लिएर जानुभयो, त्यो डोको चाहिँ फिर्ता ल्याएर आउनु है भनेछ। किन भन्दाखेरि तपाईँ पनि बुढो भएपछि मैले यही डोकामा हालेर त्यही भिरबाट लडाउनु पर्छ भनेछ अरे। आज पृथ्वीनारायण शाहका शालिग तोड्नेहरू, राजाको शालिगमा थुक्नेहरू, तपाईहरूले राजालाई लात्तीले हान्नुभयो, नेपाली जनताले तिमीलाई देशबाट बहिष्कार गर्छन् भन्ने कुरा हेक्का रहोस्। राजा वीरेन्द्र अमेरिका भ्रमणमा जानुभयो। अमेरिकाको राष्ट्रपतिले एयरपोर्टमा स्वागत गर्यो, मेरो देशको राष्ट्रपति अमेरिका जानुभयो, एउटा सिपाहीले स्वागत गर्यो। यही फरक हो राजा र यी देशद्रोहीहरूमा फरक यही हो। हामीले त्यही भएर राजतन्त्रमा राजाको सम्मान हुनु एकजना राजाको मात्र सम्मान भएको होइन, सिङ्गो नेपालका 3 करोड जनताको सम्मान हो। त्यो सम्मान हामी खोज्न चाहन्छौँ, त्यो सम्मान फेरि स्थापित गर्न चाहन्छौँ हामीले त्यो भएर राजतन्त्रमा। निर्मलाको हत्यापछि बलात्कार भयो। निर्मलाका बाबुआमा यदि राजा भइदिएको भए राजाको दरबारमा जान्थे, त्यो बलात्कारी यो देशको प्रधानमन्त्री नै भए पनि, गृहमन्त्री भए पनि राजाले कान समातेर जेल हाल्थे, जनताले न्याय पाउँथे। अब निर्मलाका बाबुआमा कहाँ जाने, कहीँ ठाउँ छैन। यो देशको सबभन्दा बढी माया यदि कसैलाई छ भने राजाभन्दा यी देशद्रोही नेतालाई पटक्कै माया छैन। त्यही भएर राजा चाहियो भने तिम्रो गणतन्त्रले एउटा सर्वहारा गरिब दुखीको सिन्दुर पुच्छ भने मलाई त्यो गणतन्त्र चाहिँदैन। यदि तिम्रो गणतन्त्रले एउटा बिरामीको उपचार गर्नका लागि सम्पत्ति बेच्नुपर्छ भने त्यो गणतन्त्र चाहिँदैन। सबैले भनौँ, छोटे नालायक गणतन्त्र मुर्दाबाद। आवाज उठेन, मुर्दाबाद। हामीले त्यो भएर यो गणतन्त्रको विरोध गर्यौँ। जाग लम्क चम्क हे नौजवान हो, सारा नौजवानहरू तयार हुनुहोस्, वार र पार गर्ने बेला आयो। अब झुक्ने होइन, कसैले झुकाएर झुक्ने होइन, कसैले लुकाएर लुक्ने होइन। छाती खोलेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर यो देश निर्माण गर्न लाग्ने हो। तपाईँ तयार हुनुहोस्, तयार हुने बेला आयो। यो देश, यो राष्ट्र हाम्रो एकताको देश हो। यदि कसैले एकता भाँड्ने कोसिस गर्छ, आँखा झिम्काउँछ भने नेपाली जनताले त्यसको आँखा झिकिदिन्छन् भन्ने कुरा मलाई लाग्छ। र यसका लागि अबको युद्ध त्यो मजदुरीका विरुद्धमा हो, अबको युद्ध त्यो विदेशवादका विरुद्धमा हो, कुनै सिद्धान्तका विरुद्धमा होइन। विश्वका भगवान गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, विश्वको देवभूमि देश आज विश्वको सबभन्दा गरिब, सबभन्दा लाचर देश बनेको छ। यसलाई सुधार्न अबको आवश्यकता हो। त्यसका लागि तपाईँको साथमा साथ र हातमा हात हामीलाई आवश्यक छ। यसका लागि हामी राजनीतिमा नेपाल माटो मात्र होइन, नेपाल भूगोल मात्र होइन, नेपाल भावना हो। त्यो भावना पृथ्वीनारायण शाहले जगाइदिएका हुन्। त्यही भएर हामी त्यो सिद्धान्त मान्छौँ भने।
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भूगोल सुहाउँदो सिद्धान्त बोकेको छ, यो माटो सुहाउँदो सिद्धान्त बोकेको छ। हामीले भन्छौँ नि, बुद्धलाई पूजा गर्छौँ, हिन्दू र वैदिक सनातन सहितको यो देशलाई हामी धर्मलाई मान्छौँ। हामीले के गल्ती गर्यौँ? उदाहरणका लागि सम्झिनुहोस् त, तपाईँको बाबुआमाले घरमा बाबुआमालाई घरबाट निकाल्ने छोरो जति अरबपति जति खरबपति भए पनि त्यो नालायक नै हो। संसारमा जति पनि छोरो ठुलो भए पनि, छोरो अरबपति भए पनि, छोरो खरबपति भए पनि बाउभन्दा ठुलो कहिल्यै पनि हुन सक्दैन। त्यस्तै यो देशमा जति सिद्धान्त जति वाद आए पनि पृथ्वीनारायण शाहको दिव्य उपदेश र पृथ्वी पथभन्दा ठुलो कोही हुन सक्दैन। हामीले त्यही कुरा अँगाल्यौँ। गाई माता गौ माता मात्र होइन, हाम्री आमा हो भनेर हामीले पूजा गर्यौँ। के गलत गर्यौँ विज्ञानले पनि साबित गर्यो, जे गर्यौँ हामीले ठिक गर्यौँ। भित्र जाने छ्याप हलोमा भोट हाल्ने, यिनीहरूलाई बाइकट र बहिष्कार गर्ने त्यो अधिकारको प्रयोग गर्ने। यिनलाई पागल बनाउने दिन आएको छ। तपाईँको हातमा अधिकार छ, अब त्यो अधिकारको प्रयोग गर्नु। भैली भुजा भैरवा लुम्बिनी जल परियोजनाले जिल्लाभरि बत्ती पानी बाटो बन्यो। त्यसको कारणले गर्दा आज एक घन्टामा तपाईँको प्रत्येक जिल्लामा तपाईँ पुग्न सक्नुहुन्छ। तिनै दीपक बोहरालाई सामान्ती भन्छन्। के यो कुरा सही छ तपाईँलाई? सांसदले देश लुटे, सुकुम्बासीको जग्गा हडपे अनि सुकुम्बासीले ढुङ्गाले हानेर लखड्दै थिए। त्यो अवस्था यिनले बनाएका छन्। जसले सुकुम्बासीको लागि राजनीति गर्यौँ भन्ने सुकुम्बासीका घर उजाड्ने अनि यत्रो ढुङ्गा खाएर भाग्दै थिए। देख्नु भएको छ, फेसबुकभरि भाइरल भएको छ, भागा भाग भएको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर अर्काका भाँडा माझ्नु पर्दैन, कोरियाका टमाटर उत्पादन गर्नु पर्दैन। यही देशलाई स्वर्गभूमि र देवभूमि बनाएर हामी बस्न चाहन्छौँ। त्यसका लागि यो पार्टीमा आएको हाम्रो एजेन्डा त्यही भएर उठायो। धेरैलाई लाग्दो राजा भन्दाखेरि मुटु थरथर काँप्दो हो। के गर्नु, बाघ बाघै हो, स्याल स्यालै हो। स्याल जति तरुणो भए पनि भाग्नै पर्छ, बाघ बुढो भए पनि गर्जिनै पर्छ। राजा यो देशको बाघ हो। उदाहरणका लागि हिजो हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण जानुभयो। यसो हेरेँ मैले, ओहो भारतीयले त खुब पेलेर एमसिसी पारितदेखि लिएर गुलामी गरैछन्, तेल लगाएको लगाएछन् भारतीयको खुट्टामा। ओहो देउवा आउने भयो भनेर पोस्टर राखेका छन् गल्ली गल्लीमा। बिचरा त्यो 550 रुपियाँ पर्ने एउटा पोस्टर राख्नु कन्सा ठुलो कुरा छ। नेपाल एम्बेसीले पैसा दिएर जति राखे पनि हुन्छ। पोस्टर राखेछन्, त्यसमा एउटा गल्ती गरेछन्, झन्डा पनि उल्टो राखेछन् यी बदमासी देश गद्दारहरूले। देशको प्रधानमन्त्री यत्रो सम्मान छ, वा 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 वा। अब यसो हेर्नु पर्यो भनेर टिभी हेरेको, एयरपोर्टको जहाँ तपाईँको देउवा ओर्लिँदै थिए त्यहाँनिर नरेन्द्र मोदी आएर रिसिभ गर्छन् होला भनेको त एउटा राज्य मन्त्री अजय भट्ट आएर रिसिभ गर्दै थिए। देशद्रोहीहरू मुसुक्क मुस्कुराउँदै थिए। हाम्रो देशको प्रधानमन्त्री हो कि कुनै गल्लीको सूचीकार हो जस्तो मलाई महसुस भयो। यो राजाबाट हुँदैन। राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनु एकैछिन। हामीले राजा किन मागेका रहेछौँ त्यहीँबाट थाहा हुन्छ। राजा महेन्द्र बेलायत भ्रमण जाँदा रानी भिक्टोरिया र एलिजाबेथले घुँडा टेकेका थिए। हाम्रो देशको राष्ट्रपति बेलायत जाँदा त्यहाँको एउटा सामान्य साधारण सिपाहीले पनि सम्मान गर्दैन। त्यही भएर हामीले राजा माग्यौँ। हामीले के गल्ती गर्यौँ? बुद्धम शरणम गच्छामि, सबैले भनौँ एकपटक, बुद्धम शरणम गच्छामि। आवाज आएन। बुद्धम शरणम गच्छामि। आज हामी विश्वकै ज्योति, विश्वकै शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पावन भूमिमा छौँ। हामी आफैलाई गौरव महसुस गरिरहेका छौँ। भगवान गौतम बुद्धको एउटा श्लोक भन्न चाहन्छु यहाँ म। यदि तिमीले आफूलाई सच्चा प्रेम गर्यौ भने, यदि तिमीले आफूलाई सच्चा प्रेम गर्यौ भने तिमीले कहिल्यै अरूलाई चोट दिन सक्दैनौ। आज हामीले हामीलाई, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, यो देश र मुलुकलाई सबभन्दा पहिला प्रेम गरौँ। प्रेम गरेपछि गद्दारी कहिल्यै पनि गर्न सकिँदैन। यी नेताहरूले प्रेम गर्दैनन्, त्यही भएर गद्दारी गर्छन्। यो बुद्धका उपदेश हुन्। त्यसै गरी एक जग पानी थोपा थोपा मिलेर बनेको हुन्छ, समुद्र पनि थोपा थोपा मिलेर हुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी गाउँ सहर टोल टोलबाट एक एक व्यक्ति व्यक्ति मिली यो देशको नम्बर 1 राष्ट्रिय शक्ति बन्छ भन्ने हामीलाई लाग्छ।
आज हामी लुम्बिनीमा छौँ। यो बुद्धको भूमि हो, बुद्ध भूमि देवभूमि हिमालको देश यो, बुद्ध भूमि देवभूमि हिमालको देश यो। अन्याय र अत्याचार अब धेरै भयो, अन्याय र अत्याचार अब धेरै भयो। हामी सहन्नौँ, हामी सहन्नौँ। हामी बुद्ध भूमिका नागरिक हौँ। आज यो देशमा, यो मुलुकमा आज यो अवस्था भएको छ। तपाईँ सबैलाई थाहा छ। हामीसँग जम्मा विकल्प तीन प्रकारको छ। अब नेपाली जनतालाई विकल्प, एउटा विकल्प यिनीहरूले जे भन्छन् तिनका पछाडि कुद्ने, यिनीहरूको झोले बन्ने, अनि यिनले राष्ट्रघात र देशद्रोही गर्दा पनि टाउको निहुराएर समर्थन गर्ने एउटा विकल्प त्यो छ। एउटा विकल्प यिनीहरूले जे गरे पनि, देश लुटे पनि, तपाईँका छोराछोरीलाई विदेशमा बेचे पनि, तपाईँका छोराछोरीको रातो बाकसमा लास ल्याए पनि, हत्या हिंसा बलात्कार अन्याय गरे पनि चुप्प लाग्ने, टाउको निहुराएर चुप लाएर सहेर बस्ने। अर्को एउटा उपाय छ, यिनीहरूले देशद्रोह गरे, यिनीहरूले राष्ट्रघात गरे, यो देश लुट्न लागे, यिनीहरूका विरुद्धमा एकजुट बनेर सशक्त भएर प्रतिकार गर्ने। हामीले यो बाटो अपनायौँ। तपाईँ सबैलाई यो बाटो अपनाउन हामी हार्दिक अपिल गर्दछौँ। हामी त्यत्तिकै यहाँ उपस्थित भएका छैनौँ। आज यो देशमा अहिले मैले यहाँ रूपन्देहीमा अहिले तपाईँका अगाडि बोलिरहँदा मेरो उमेरको दाजुभाइ दिदीबहिनी 55 डिग्री सेल्सियस तापक्रममा अर्काको देशमा काम गर्न बाध्य छ। यो बाध्यताको अन्त्य गर्नका लागि हामी राजनीतिमा जोडिएको, यहाँ मजाक गर्नका लागि होइन। कहिले पनि राष्ट्रघातीलाई स्वीकार गर्दैनौँ हामी। हामी त्यसका लागि छौँ। अहिले हामी यहाँ उपस्थित छौँ, तपाईँ यहाँ बसिराख्नु भएको छ, तर तपाईँ जस्तै आफ्नै दाजुभाइ दिदीबहिनी पर्ने आज रातो बाकसमा अहिले पनि फर्किरहेका छन्। आज पनि तपाईँ अहिले आफ्नो दिदीबहिनीलाई देवी मान्नुहुन्छ, पूजा गर्नुहुन्छ। घरमा हाम्रो त भाइटिका लगाउने चलनका देशका नागरिक हामी आफ्नी दिदीबहिनीलाई माता भनेर पुज्ने, देवी भनेर पुज्ने देशका नागरिक हामी आफ्ना दिदीबहिनीलाई पूजा गर्दा आज तपाईँ जस्तै दिदीबहिनी खाडी, मलेसिया, इजरायल, कतारमा एउटा कुनै पनि विदेशी बातका अगाडि झुकेर अर्काको घरमा काम गर्न बाध्य छन्। यसको अन्त्य गर्नका लागि हामी राजनीतिमा छिरेको। अहिले तपाईँ यहाँ हुनुहुन्छ, ताली पड्काउँदै हुनुहुन्छ, भाषण सुनिराख्नु भएको छ, तर तपाईँ जस्तै अहिले तपाईँ जस्तै एउटा मध्यमवर्गीय परिवारको अस्पतालको बिल तिर्न नसकेर घरको सम्पत्ति बेच्नुपर्ने भएको छ, स्कुलको बिल तिर्न नसकेर आफ्नो घर बाउबाजेको पुर्ख्यौली सम्पत्ति बेच्नुपर्ने अवस्था छ। यसको अन्त्य गर्नका लागि हामी राजनीतिमा छिरेको, मजाक गर्नका लागि होइन। पटक्कै अबको युद्ध भनेको, अबको लडाइँ भनेको कुनै वाद र प्रतिवादको होइन। यदि कसैले वाद र प्रतिवादको कुरा गर्छ भने हामी खुलम खुला भनेर भन्न सक्छौँ, हेर्नुहोस्, राजनीतिक सिद्धान्तले पेट भरिँदैन, भोको पेट कहिले पनि राजनीतिक सिद्धान्तले भरिँदैन, विचारले पेट भरिँदैन, पेट भरिन्छ त कर्म र कामले भरिन्छ। यो देशको अबको लडाइँ सुशासनको लडाइँ हो, यो देशको अबको लडाइँ शिक्षाको लडाइँ हो, यो देशको अबको लडाइँ निःशुल्क स्वास्थ्यको लडाइँ हो, अब यो देशको लडाइँ यही देशमा रोजगारीको लडाइँ हो, यहाँभन्दा अन्य कुनै सिद्धान्तको लडाइँ होइन। अब हाम्रो लडाइँ त्यहाँ छ। हामी जस्ता हजारौँ नवजवान युवाको भविष्य आज बर्बाद छ। तपाईँले धेरै ठुलो कुरा गरिराख्नु पर्दैन, केही भाषण पनि सुन्नु पर्दैन, तपाईँले कुनै दार्शनिकका कथा कविता पढ्नु पनि पर्दैन। घर जाने, आफ्नो छोरीलाई सोध्ने, भर्खर भर्खर 12-13 वर्ष भइरहेकी छोरी नातिनीलाई सोध्ने, भर्खर 12, 13, 14, 15 वर्ष भइरहेको आफ्नो छोरालाई सोध्ने, एउटा क्वेसन सोध्ने, छोरा ठुलो भयो भने के गर्छौ भनेर सोध्ने, छोरी ठुलो भयो भने के गर्छौ, तिम्रो सपना के छ भनेर सोध्ने। त्यो छोरीको मुखबाट जवाब आउँछ तपाईँलाई, आमा म ठुलो भयो भने अस्ट्रेलिया र अमेरिका जाने, अर्काको नोकर गर्ने। यही व्यवस्था आज यो देशमा, यसको अन्त्य गर्न छ। त्यसपछि छोरालाई सोध्ने, ठुलो भयो भने के गर्छस् भन्दाखेरि धनी मानीका छोराछोरीले त के भन्छन्, अस्ट्रेलिया, युरोप र अमेरिका जाने भन्छन्। गरिबका छोराछोरीले खाडी मुलुकमा गएर मजदुरी गर्ने भन्छन्। अबको युद्ध त्यो मजदुरीका विरुद्धमा हो, अबको युद्ध त्यो विदेशवादका विरुद्धमा हो, कुनै सिद्धान्तका विरुद्धमा होइन।
यो कुरा बुझ्न आवश्यक छ। हामीलाई अति भएको छ। बिहान के खाउँ बेलुका के खाउँ अवस्था छ। विश्वको सबभन्दा सुन्दर देश हो यो। आज हेर्नुहोस् त, हामी तराईमा छौँ। अहिले 10 किलोमिटर मात्र माथि जाउँ पहाडमा जान्छौँ, त्यसको 20 किलोमिटर 10 देखि 15 किलोमिटर माथि जाउँ हिमालमा जान्छौँ। विश्वको काहीँ नभएको प्राकृतिकको अपरम्पार भएको देश हो, विश्वको सबभन्दा सुन्दर देश हो, विश्वका भगवान गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, विश्वको देवभूमि देश आज विश्वको सबभन्दा गरिब सबभन्दा लाचर देश बनेको छ। यसलाई सुधार्न अबको आवश्यकता हो। त्यसका लागि तपाईँको साथमा साथ र हातमा हात हामीलाई आवश्यक छ। यसका लागि हामी राजनीतिमा आयौँ। धेरैलाई लाग्छ होला, विभिन्न वादका कुराहरू सुन्छु म, कहिले झुसुलदारी वाद, कहिले के वाद के वाद भन्छन्, म नाम लिन चाहन्न। एउटा उदाहरण तपाईँलाई भन्न चाहन्छु। आजकल फिल्म आएका छन् हलमा, तपाईँ सबैले हेर्नुहुन्छ। एकछिन फिल्मको हलमा जानु, फिल्म हेर्ने, त्यो हिरोले सात तलाबाट हाम फालिदिन्छ। सात तलाबाट हाम फाल्यो भने त्यो फिल्म हेरिरहेको बच्चाले अर्थात् त्यो युवाले के सोध्छ, ओहो हिरोले त सात तलाबाट हाम फाल्यो, म पनि सात तलाबाट हाम फाल्न सक्छु भनेर बाहिर आएर त्यही फिल्म हलको टुप्पाबाट हाम फाल्यो भने हात खुट्टा भाँचिन्छ र त्यसको मृत्यु हुन सक्छ। यी माधव नेपाल प्रचण्ड र यी माओवादी र यी खाओवादी र यी काङ्ग्रेसले विदेशीको सिद्धान्त, त्यही फिल्म हल जस्तो बेलायती सिद्धान्त, रसियन सिद्धान्त, जर्मनमा कुहिएर फालेको सिद्धान्त ल्याएर नेपालमा लागू गर्नु र फिल्म हेरेर सात तलाबाट हाम फाल्नु एउटै भयो र आज असफल भयो। यसका विरुद्धमा हामी लाग्यौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले किन एजेन्डा उठायो भन्ने कुरा बुझ्नु भएको छ? आज म जुम्लाको मान्छे हो, म हिमाल हिउँ पर्छ, अहिले चैतको महिना भयो, भर्खर भर्खर जौ र गहुँमा बाली लाग्न लाग्यो, भर्खर भर्खर हरियो पलाउँदैछ। तपाईँ कहाँ आज गर्मी खाइराखेका छौँ, जुम्लामा अहिले ज्याकेट लाउनुपर्छ। त्यति दूर दराज टाढाको मान्छे, तपाईँ रूपन्देहीको मान्छे, आज तपाईँ हामी बिचमा प्रेम छ, भावना छ, नाता छ, सम्बन्ध छ। त्यो भावना र नाता सम्बन्ध यो नेपाल बन्ने देशले बनाएको त्यो देश बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आर्जिएको हो। हामीले त्यो भएर यसलाई मान्यौँ। धेरैलाई लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ नेपाल भूगोलले मात्र आर्जिएको र भूगोलले बनेको देश होइन। नेपाल यो भावनाले बनेको देश हो। उदाहरणका लागि सम्झिनुहोस् त, यहाँ रूपन्देहीमा हुनुहुन्छ, पारिपट्टि गोरखपुर छ। गोरखपुर तपाईँको धेरै नजिक पर्छ। यहाँ अर्को कुरा भन्ने हो भने पारिपट्टि जो बोर्डर छ अर्को नौतुना भन्छ, नौतुना धेरै नजिक छ। त्यो नौतुनाको मान्छे र तपाईँको आएर दार्चुलाको मान्छे यहाँ बुटोलको यो भैरवामा आयो भने तपाईँलाई दार्चुलाको मान्छे आफ्नो लाग्छ, त्यो पारिपट्टि नौतुनाको मान्छे आफ्नो लाग्दैन। यदि विदेशमा दुईजना सँगै बस्छन्, दार्चुलाको मान्छेलाई अप्ठ्यारो पर्यो, नौतुनाको मान्छेलाई अप्ठ्यारो पर्यो भने भैरवाको मान्छेले दार्चुलाको मान्छेलाई उद्धार गर्छ, नौतुनाको मान्छेलाई उद्धार गर्दैन। किन? किनकि नेपाल माटो मात्र होइन, नेपाल भूगोल मात्र होइन, नेपाल भावना हो। त्यो भावना पृथ्वीनारायण शाहले जगाइदिएका हुन्। त्यही भएर हामी त्यो सिद्धान्त मान्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भूगोल सुहाउँदो सिद्धान्त बोकेको छ, यो माटो सुहाउँदो सिद्धान्त बोकेको छ। हामीले भन्छौँ नि, बुद्धलाई पूजा गर्छौँ, हिन्दू र वैदिक सनातन सहितको यो देशलाई हामी धर्मलाई मान्छौँ। हामीले के गल्ती गर्यौँ? उदाहरणका लागि सम्झिनुहोस् त, तपाईँको बाबुआमाले घरमा, बाबुआमालाई घरबाट निकाल्ने छोरो जति अरबपति जति खरबपति भए पनि त्यो नालायक नै हो। संसारमा जति पनि छोरो ठुलो भए पनि, छोरो अरबपति भए पनि, छोरो खरबपति भए पनि बाउभन्दा ठुलो कहिल्यै पनि हुन सक्दैन। त्यस्तै यो देशमा जति सिद्धान्त जति वाद आए पनि पृथ्वीनारायण शाहको दिव्य उपदेश र पृथ्वी पथभन्दा ठुलो कोही हुन सक्दैन। हामीले त्यही कुरा अँगाल्यौँ। हामीले आज के गल्ती गर्यौँ हामी भन्ने गर्छन् नि कहिलेकाहीँ। एउटा कथा भन्न चाहन्छु। एकजना बजै छोरा बुहारी र श्रीमती रहेछन् रे। अनि बजै बुढी भइछन् रे। बजै बुढी भएपछि त्यसको छोरा र बुहारीले डोकोमा हालेर लिन लाग्दैखेरि तिनको नातिले सोधेछ, बजै बुवा बुवा यो बजैलाई कहाँ लिन लागेको डोकोमा हालेर भनेपछि उनले भनेछन् रे, यी बजै बुढी भइन् तिम्री बजै बाबु, यिनलाई माथि भिरबाट लडाउन लान लागेको भनेछ रे। नातिले भनेछ रे, ए डोको त लिएर जानुभयो, त्यो डोको चाहिँ फिर्ता ल्याएर आउनु है भनेछ। किन भन्दाखेरि तपाईँ पनि बुढो भएपछि मैले यही ढोकामा हालेर त्यही भिरबाट लडाउनु पर्छ भने यसरी आज पृथ्वीनारायण शाहका शालिग तोड्नेहरू, राजाको शालिगमा थुक्नेहरू, तपाईहरूले राजालाई लात्तीले हान्नुभयो, नेपाली जनताले तिमीलाई देशबाट बहिष्कार गर्छन् भन्ने कुरा हेक्का रहोस्। यो अवस्था रहन्छ मुलुकमा। हामी आज यो देशको सबभन्दा चरम गरिबीमा छौँ। अबको लडाइँ हामीलाई भन्ने गर्छन् नि, हामीलाई रूढिवादी रे, हामीलाई होइन, हाम्रो पार्टीलाई रूढिवादी। मैले मेरो दिदीलाई दिदी भनेर पूजा गर्छु, मेरो बहिनीलाई बहिनी भनेर खुट्टामा ढोक गर्छु, मेरो आमालाई आमा भनेर सत्कार गर्छु त मेरो धर्म मात्र होइन, मेरो कर्म मात्र होइन, मेरो संस्कार। आज त्यो संस्कारका विरुद्धमा जान्छन्, धेरैले भन्ने गर्छन्। के भन्ने गर्छन् थाहा छ? दुई तिनवटा कुरा भन्ने गर्छन्। एउटा कुरा, तुलसीको रुख लगाउनु हुँदैन, त्यो रूढिवादी भयो भनेर उक्काएर फाल्नेहरूलाई मेरो आज क्वेसन छ। तुलसीको रुखले के दिँदो रहेछ? जङ्गलमा भएका बडेमान ठुला ठुला सयौं रुखभन्दा एउटा तुलसीको बुटाले बढी अक्सिजन दिन्छ। आज नासाले प्रमाणित गर्यो। त्यो भएर हाम्रो वैदिक सनातन सहितको पूर्वीय सभ्यता, सभ्यता मात्र होइन, यो विज्ञान हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेर हिँड्छ भन्यौँ। हामीले के गल्ती गर्यौँ? अर्को कुरा, गाईको दुध खानु हुँदैन, गाई खानुपर्छ भनेर हिँडेको यिनीहरू देख्नु भएको छ। गाईको गोबरले घर लिप्यो भने ब्याक्टेरिया साराका सारा मर्छ। गाईको दुध कति उपयोगी छ भन्ने बच्चाकालमा सानसानो, अहिले त अस्पताल हस्पिटल भयो भन्नुहोस्, जुग जमानातिर आमा सुत्केरी हुँदाहुँदै बच्चा मर्यो भने त्यो बच्चालाई हुर्काउनु पर्यो भने भैँसीको दुधले त्यसलाई काम हुँदैन, कुनै अन्य बाख्राको दुधले हुँदैन त्यसलाई काम, कुनै पाउडर र अहिले बजारमा पाइएका छ्यापछ्यापी प्याकेटले हुँदैन। गाईको दुध आमाको दुधभन्दा प्रोटिनयुक्त हुन्छ। त्यही भएर गाईलाई बचाइराख्नु, गाईलाई कहिले पनि लात्तीले नहान्नु, पूजा गर्नु। गाई माता गौ माता मात्र होइन, हाम्री आमा हो भनेर हामीले पूजा गऱ्यौँ। के गलत गऱ्यौँ विज्ञानले पनि साबित गर्यो, जे गऱ्यौँ हामीले ठिक गऱ्यौँ। आज यो हो पूर्वीय सभ्यता। पूर्वीय सभ्यता सामान्य कुरा होइन। हामी आज यो मुलुकको चरम द्वन्द्वको स्थितिमा छौँ। अहिले देख्नुभएको छ चुनाव आइसक्यो, हामी पनि चुनावी सभामा छौँ, तपाईँहरू पनि आउनु भएको छ। नेताहरू घरमा आउन लागिसके, घरमा आइराखेका छन्, तपाईँको गाउँ घरमा आएका छन्। अहिले घाँस पनि काट्दैछन्, भारी पनि बोक्दैछन्, पैसा पनि बाँड्दैछन्। म यो खुला आमसभाबाट एउटा घोषणा गर्न चाहन्छु, जति पनि तपाईँ साथीहरू हुनुहुन्छ, यी नेताहरूले तपाईँलाई पैसा दिए भने, तपाईँले पैसा दिए भने तपाईँले नलिने होइन। 10 जना बराबर 20,000 दिन्छन् भने 20 जना बनाउने 40,000 लिने, 80 जना बनाउने 1 लाख रुपियाँ लिने र यिनलाई चुनावमा जाँदाखेरि भोट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्ने, चुनावमा केही पनि हुँदैन। यिनलाई पैसाबाट पनि खारेज गर्ने, यिनलाई पैसाबाट पनि नङ्ग्याउने, चुनावबाट पनि नङ्ग्याउने, सडकमा पागल भए जसरी बरालिने बनाउने, बरु हामी आउँछौँ यिनलाई पाटन अस्पतालमा उपचार निशुल्क हामी गराउँछौँ यिनीहरूलाई। त्यो तयार हुनु तपाईँहरू। धेरैलाई लाग्दो यो चुनावमा जुन पैसा तपाईँलाई बाँड्छन् त्यो पैसा कुनै पनि उनको बाउबाजेको सम्पत्तिबाट आर्जेको रकम होइन। त्यो पैसा कहाँबाट आउँछ? तपाईँकै पैसा, तपाईँले नै उठाएको पैसा चुनाव जित्नका लागि भनेर अहिले कमाएर थन्काएका छन्। त्यो धन तपाईँले उनलाई खान दिने होइन, प्रत्येकले खाने। राष्ट्रिय प्रजातन्त्र पार्टीको सबै मान्छे तयार हुने। ए दाई भन्ने हाम्रा केटाहरू बाइकमा 20 लिटर भयो भने 40 लिटर हाल गाडीमा भन्ने, बाइकमा 2 लिटर छ भने 5 लिटर तेल हाल्दे भन्ने, तर चुनावमा गोप्य मतदान हुन्छ, भित्र जाने छ्याप हलमा भोट हाल्ने, यिनीहरूलाई बाइकट र बहिष्कार गर्ने त्यो अधिकारको प्रयोग गर्नुहोस्। याद छ तपाईँलाई कालको महाराजको नाम के? यमराज होइन? हाम्रो मृत्यु उनको हातमा हुन्छ रे। याद छ? हाम्रो मृत्यु कालको यमराजको हातमा हुन्छ। तपाईँ आज मर्ने, भोलि मर्ने, पर्सि मर्ने, कति वर्षमा मर्ने हो, कति महिनामा मर्ने हो, कति दिनमा मर्ने हो, यसको पूर्णका पूर्ण अधिकार र कन्ट्रोल अधीन कसको अधीनमा हुन्छ? यमराज, कालहरूको राजा यमराजको हातमा हुन्छ। त्यस्तै यो आउने पुस्ताको आउने भविष्य, तपाईँका बालबच्चालाई राम्रो स्कुल, तपाईँका बालबच्चा र आउने भविष्यलाई राम्रो स्वास्थ्य केन्द्र, तपाईँलाई निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य र सिङ्गो पुरै जगतको आउने भविष्य तपाईँले चुनेको उम्मेदवारमा र प्रतिनिधिमा हुन्छ।
त्यो चुन्दाखेरि तपाईले धेरै होस गर्नुपर्छ, धेरै ध्यान गर्नुपर्छ। तपाईको भविष्य गलत मान्छेलाई चुन्नुभयो भने अन्धकारतिर धकेलिन्छ। त्यही भएर सही मान्छेलाई चुन्नुहोस्, तपाईहरूले राम्रो मान्छेलाई चुन्नुहोस्। यदि तपाईले गलत मान्छे चुन्नुभयो भने याद छ तपाईलाई, बन्दुकको गोलीले त एकजना मान्छे मर्छ, तर तपाईले मतदानमा हालेको भोटले हजारौं मान्छेको जीवन, सयौं मान्छेको जीवन बर्बाद हुन्छ। आज देख्नु भएको छैन तपाईले? नालायक, निकम्मा, राष्ट्रद्रोही, देशद्रोही, अपराधी र विश्वका दारीवाला सिद्धान्त मान्नेलाई चुनाव जिताएर एमसीसी जस्तो राष्ट्रघाती चिज सदनबाट पारित गरे। यो कुरा नभन्नु तपाईँ कसैले। सोधिदिनुहोस्, घरमा चुनावमा भोट माग्न आयो भने नेपाली आमाको अस्तित्वमाथि खेलवाड गर्ने एमसीसी किन पारित गरेको सोध्न नभुल्नु। निर्मलाको बलात्कारपछि हत्यारा किन लुकाएको त्यो सोध्न नभुल्नु। 33 क्विन्टल सुन किन खाएको त्यो सोध्न नभुल्नु। 44वटा संस्थान बेचेर 80 लाखभन्दा बढी युवा विदेश पठाएको त्यो सोध्न नभुल्नु। तपाईलाई स्वास्थ्य र शिक्षामा व्यापार गरेको त्यो सोध्न नभुल्नु। सोधेर जवाब यदि सही दिन्छ भने के जवाब दिँदो रहेछ त्यो रेकर्ड गरेर टोल टोल, फेसबुक, वाट्सएप, हरेक चिज टिकटकमा भाइरल गराउनु, यिनलाई पागल बनाउने दिन आएको छ। तपाईको हातमा अधिकार छ, अब त्यो अधिकारको प्रयोग गर्नु तपाईको अधिकार हो। मतदान होइन, यो मतदान जीवनदान हो। धेरैलाई लाग्छ होला यो मतदान, धेरैलाई लाग्छ होला सत्ता चढ्ने सिँढी हो। यो सत्ता चढ्ने सिँढी होइन। म उदाहरणका लागि सानो कुरा भन्न चाहन्छु। तपाईले यहाँ अगाडि कुर्सीमा बस्नुभएको छ, अगाडि सेतो पाइजामा र कुर्तामा बस्नुभएको छ दीपक बोहरा। भन्नेले के भन्छन् म त्यतातिर जाँदिनँ, तर उहाँले गरेका दुई तीनवटा कामको म व्याख्या गर्न गइरहेको छु। भैली भुजा भैरवा लुम्बिनी जल परियोजनाले जिल्लाभरि बत्ती, पानी, बाटो बन्यो। त्यसको कारणले गर्दा आज एक घन्टामा तपाईको प्रत्येक जिल्लामा तपाई पुग्न सक्नुहुन्छ। तिनै दीपक बोहरालाई सामान्ती भन्छन्। के यो कुरा सही छ तपाईलाई? यो काम गरे। ल अहिलेका सांसदले के काम गरे एउटा देखाउ भन। के गरे? तपाईकै त्यही माथितिरका सांसदले देश लुटे, सुकुम्बासीको जग्गा हडपे अनि सुकुम्बासीले ढुङ्गाले हानेर लखड्दै थिए। त्यो अवस्था यिनले बनाएका छन्। यही हो जनप्रतिनिधि असल चिन्नुको फरक। अर्को कुरा, एडिबी प्रोजेक्टले ल्याउँदाखेरि प्रोजेक्ट यहाँ सुरु गरिसके पछाडि गल्ली गल्लीमा आज सडक बनेको छ, गल्ली गल्लीमा नाली बनेको छ। अहिले तपाईँको यहाँबाट चुनाव जितेको नेताले के गरे सोधिदिनुहोस्। हामीले के गरे के गरेन हामी भन्दैनौँ, तर एकपटक तपाईँले सोधिदिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर होइन, स्वतन्त्र नागरिक भएर सोध्नुहोस्। उनले जवाब के दिन्छन् त्यो रेकर्ड गर्नुहोस् र टिकटक र फेसबुकमा हाल्नुहोस् र भाइरल गर्नुहोस्। त्यसपछि हामी हेरौँला के गर्नुपर्छ। अर्को कुरा, बुटोलको दीपनगरमा उहाँले बस्ती बसाल्नुभयो। झन्डै 5000 भन्दा बढी सुकुम्बासी बस्तीहरू आज मान्छे बसिरहेका छन्। तिनै व्यक्ति हुन् जसले सुकुम्बासीको लागि राजनीति गर्यौँ भन्ने सुकुम्बासीका घर उजाड्ने अनि यत्रो ढुङ्गा खाएर भाग्दै थिए। देख्नु भएको छ, फेसबुकभरि भाइरल भएको छ, भागा भाग भएको छ। अनि यदि तिनलाई तपाईँले नेता ठान्नु भनेको तपाईँले आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्नु बराबर हो। यसका लागि म हार्दिक अपिल गर्न चाहन्छु। हामीसँग जम्मा तिनवटा विकल्प छन्। असल मान्छे चुन्ने। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो बुद्धको भूमि लुम्बिनीमा आएर हामी कसम खान्छौँ, एक रुपैयाँ पनि हामीले भ्रष्टाचार गरेका छैनौँ। कसैले यदि मैले भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको हली बस्न तयार छु। म मात्र होइन, माननीय श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेल भन्नुहुन्छ र व्यवहारमा गर्नुहुन्छ, भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भनेर कसम लिएर तपाईँको हातमा आएका छौँ। हामी त्यत्तिकै आएका छैनौँ। कतै मिलेको छ हेर्नुहोस् त हाम्रो पार्टी अहिले। हिन्दू धर्मको वकालत गर्ने राजेन्द्र लिङ्गदेल किराँत धर्मको मान्छे हुनुहुन्छ। हिन्दू धर्मको वकालत गर्ने यहीँको सहायक महामन्त्री ताहिर अली मुसलमान हुनुहुन्छ। अहिले हिन्दू धर्मको वकालत गर्ने कचन कवल गाउँपालिकाको अध्यक्ष पनि मुसलमान हुनुहुन्छ। हिन्दू धर्म होइन, यो एकता हो, यो देश विदेशभरिको आस्थाको केन्द्र हो। हिन्दू धर्म धर्म मात्र होइन। एउटा म तपाईँलाई डाटा प्रस्तुत गर्न चाहन्छु। धेरैले भन्ने गरे, के भन्ने गरे भने हिन्दू धर्ममा के हुन्छ भन्ने गरे। हामीले यो देशमा धर्मलाई सिर्फ धर्मका रूपमा लगेका छैनौँ। यो देशमा हेर्नुहोस्, विश्वभरि 58 करोड बुद्ध धर्मावलम्बी छन्। हामीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र गऱ्यौँ भने यो धर्म मात्र हुँदैन, देशको अर्थतन्त्र हुन्छ। उदाहरणका लागि विश्वमा 58 करोड बुद्ध धर्मावलम्बी छन्, त्यसको 10% मान्छे मात्र नेपाल आयो भने झन्डै 5 करोड 80 लाख मान्छे नेपाल आउँछन्। एकजनाले झन्डै तपाईँको 50,000 खर्च गर्यो भने झन्डै 29 खर्ब रुपैयाँ नेपाल भित्रिन्छ। 29 खर्ब रुपैयाँ एकजनालाई वर्षको 3,60,000 का दरले यदि भाग लाउने हो भने 80,55,555 जनालाई रोजगारी सिर्जना हुन्छ। त्यही भएर हामीले के भन्यौँ, बुद्ध र हिन्दू सहितको धर्म ल्याउँ। हामी सुन खानीमा बस्ने, देवभूमिमा बस्ने मान्छे हौँ। सुनको कचौरा लगेर रोडमा भिख माग्दैनौँ, बुद्ध सहितको हिन्दू राष्ट्र घोषणा गरेर अर्थतन्त्र माग्छौँ भन्यौँ त हामीले के गल्ती गर्यौँ? हामीले त्यत्तिकै भने होइन। त्यस्तै विश्वभरि 121 करोड हिन्दू छन्। 121 करोड हिन्दूहरूमध्ये झन्डै 10% हिन्दू नेपाल आयो भने 12 करोड 10 लाख मान्छे नेपाल आउँछ। यदि 1% मात्र हिन्दू धर्मावलम्बी, यदि 10% मात्र हिन्दू धर्मावलम्बी आयो भने 12 करोड 10 लाख आउँछन्। 12 करोड 10 लाख हिन्दूहरूमध्ये 50,000 मात्र एकजनाले खर्च गर्यो भने झन्डै 60 खर्ब, नेपालको आर्थिक बजेटको सयौँ गुणा बढी 60 खर्ब 50 अर्ब रुपैयाँ नेपाल भित्रिन्छ। यदि एकजना बराबर वर्षको 3,60,000 रुपैयाँ बाँड्ने हो भने मात्रै पनि करिब करिब 16 करोड 80 लाख 5,555 जनालाई रोजगारी हुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर अर्काका भाँडा माझ्नु पर्दैन, कोरियाका टमाटर उत्पादन गर्नु पर्दैन। यही देशलाई स्वर्गभूमि र देवभूमि बनाएर हामी बस्न चाहन्छौँ। त्यसका लागि यो पार्टीमा आएको हाम्रो एजेन्डा त्यही भएर उठायो। हामीले हिन्दू र बुद्ध सहितको यो देश कुनै मजाकमा भनेको होइन, कुनै आस्थाका लागि मात्र भनेको होइन, यो एकताका लागि र देशको अर्थतन्त्रका लागि भनेको हो। हामी यो कुरा गर्न चाहन्छौँ। अर्को हामीले एउटा अधिकारको तपाईँलाई निश्चितता गरेका छौँ। एउटा अधिकार हिन्दू सहितको राजाको कुरा गरेको छौँ, संवैधानिक राजतन्त्रको कुरा गरेका छौँ। धेरैलाई लाग्दो राजा भन्दाखेरि मुटु थरथर काँप्दो हो, के गर्नु, बाघ बाघै हो, स्याल स्यालै हो। स्याल जति तरुणो भए पनि भाग्नै पर्छ, बाघ बुढो भए पनि गर्जिनै पर्छ। राजा यो देशको बाघ हो। उदाहरणका लागि हिजो हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण जानुभयो। यसो हेरेँ मैले, ओहो भारतीयले त खुब पेलेर एमसिसी पारितदेखि लिएर गुलामी गरैछन्, तेल लगाएको लगाएछन् भारतीयको खुट्टामा। ओहो देउवा आउने भयो भनेर पोस्टर राखेका छन् गल्ली गल्लीमा। बिचरा त्यो 550 रुपियाँ पर्ने एउटा पोस्टर राख्नु कन्सा ठुलो कुरा छ, नेपाल एम्बेसीले पैसा दिएर जति राखे पनि हुन्छ। पोस्टर राखेछन्, त्यसमा एउटा गल्ती गरेछन्, झन्डा पनि उल्टो राखेछन् यी बदमासी देश गद्दारहरूले। अनि मैले सोचेँ देशको प्रधानमन्त्री यत्रो सम्मान छ, वा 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 वा, अब यसो हेर्नु पर्यो भनेर टिभी हेरेको, एयरपोर्टको जहाँ तपाईँको देउवा ओर्लिँदै थिए त्यहाँनिर नरेन्द्र मोदी आएर रिसिभ गर्छन् होला भनेको त एउटा राज्य मन्त्री अजय भट्ट आएर रिसिभ गर्दै थिए, देशद्रोहीहरू मुसुक्क मुस्कुराउँदै थिए। हाम्रो देशको प्रधानमन्त्री हो कि कुनै गल्लीको सूचीकार हो जस्तो मलाई महसुस भयो यो राजाबाट हुँदैन। अनि अर्को कुरा, त्यसपछि देशको प्रधानमन्त्री ओहो राष्ट्रपतिलाई भेट्लान्, प्रधानमन्त्रीले डिनरमा बोलाउलान् भनेको त खुरु खुरु कहाँ हिँड्दा रहेछन् भने भारतीय जनता पार्टीको कार्यालयमा जाने र आर्जुलाई च्यापेर, आर्जु राणालाई च्यापेर। ए बाबा हो, त्यति पनि थाहा छैन। यो देशको प्रधानमन्त्री कुनै पार्टीको कार्यकर्ता जस्तो पार्टी कार्यालयमा भेट्दै हिँड्ने अनि त्यसलाई तपाईँले देशको सच्चा सपुत भनेर भोट हाल्ने तपाईँका हात पापी हातहरू हुन्, ती हात कहिले पनि धर्मी हात होइन। हामीले काङ्ग्रेसको सभापति भएर विदेश भ्रमण जानु भइदिएको भए त्यो कुनै आपत्तिको विषयवस्तु होइन, कुनै आपत्तिको विषयवस्तु होइन। तर देशको प्रधानमन्त्री सिर्फ काङ्ग्रेसको एउटा कार्यकर्ता होइन, देशको प्रधानमन्त्री हुन्। त्यही भएर उनले बीजेपीको कार्यालयमा भेट्न जाँदाखेरि यो देशको बेइज्जत भयो। अनि युट्युबमा जानुहोस् त आजभोलि राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनु एकैछिन। हामीले राजा किन मागेका रहेछौँ त्यहीँबाट थाहा हुन्छ। राजा महेन्द्र बेलायत भ्रमण जाँदा रानी भिक्टोरिया र एलिजाबेथले घुँडा टेकेका थिए। हाम्रो देशको राष्ट्रपति बेलायत जाँदा त्यहाँको एउटा सामान्य साधारण सिपाहीले पनि सम्मान गर्दैन। त्यही भएर हामीले राजा माग्यौँ। हामीले के गल्ती गर्यौँ? राजा वीरेन्द्र अमेरिका भ्रमणमा जानुभयो। अमेरिकाको राष्ट्रपतिले एयरपोर्टमा स्वागत गर्यो, मेरो देशको राष्ट्रपति अमेरिका जानुभयो, एउटा सिपाहीले स्वागत गर्यो। यही फरक हो राजा र यी देशद्रोहीहरूमा फरक यही हो। हामीले त्यही भएर राजतन्त्र माग्यौँ। राजाको सम्मान हुनु एकजना राजाको मात्र सम्मान भएको होइन, सिङ्गो नेपालका 3 करोड जनताको सम्मान हो। त्यो सम्मान हामी खोज्न चाहन्छौँ, त्यो सम्मान फेरि स्थापित गर्न चाहन्छौँ हामीले त्यो भएर राजतन्त्र माग्यौँ। पहिला पहिला याद छ तपाईँलाई, अन्याय भयो भने बुढापाकाले के भन्थे? राजा भएको देशमा अन्याय गर्न पाइन्छ? तैँले ठुलो कुरा गरेर हुन्छ भन्थे छिमेकीलाई। म राजा कहाँ जान्छु, राजा कहाँ गएर न्याय खोज्छु, राजा कहाँ गएर म न्याय माग्छु भन्थे। मान्छे कसिन्थ्यो, राजा कहाँ जान्थ्यो, राजाको बग्गी समाउँदै भन्थ्यो, सरकार मलाई अन्याय भयो। राजाबाट त्यसको छानबिन हुन्थ्यो, तत्काल न्याय हुन्थ्यो, देश न्यायले चलेको थियो। आज यो देश अज्ञानता र देशद्रोहीले चलेको छ। अब न्याय माग्न हामी कहाँ जाने? हाम्रो कोही छैन। त्यही भएर हामीले राजा माग्यौँ। निर्मलाको हत्यापछि बलात्कार भयो। निर्मलाका बाबुआमा यदि राजा भइदिएको भए राजाको दरबारमा जान्थे, त्यो बलात्कारी यो देशको प्रधानमन्त्री नै भए पनि, गृहमन्त्री भए पनि राजाले कान समातेर जेल हाल्थे, जनताले न्याय पाउँथे। अब निर्मलाका बाबुआमा कहाँ जाने? कहीँ ठाउँ छैन। त्यही भएर हामीले राजा माग्यौँ। राजा एकता हो। यो देशको सबभन्दा बढी माया यदि कसैलाई छ भने राजाभन्दा यी देशद्रोही नेतालाई पटक्कै माया छैन। त्यही भएर राजा चाहियो भनेको। हामीले मजाकमा राजा चाहियो भनेका होइन। आज प्रत्येक दिन पहिला पहिला, अहिले भर्खरै म किर्तिपुरबाट आउँदै थिएँ, किर्तिपुरको सडकै जाम रहेछ, के भयो होला भनेर सोचेँ। म्यादी प्रहरीमा भर्ना हुनका लागि मान्छेले सडकै जाम छ। एकैछिन सम्झिनुहोस् त, तपाईँका बुढा भएका हजुरबाबुलाई सोध्नुहोस् एकछिन, हजुरबाबु हिजो तपाईँका पालामा आर्मी र पुलिस हुनलाई के गर्नु पर्थ्यो भनेपछि हजुरबाबुले के भन्नुहुन्छ थाहा छ? आर्मी र सेनाका मान्छे घरमै आउँथे, ए भाइ तिमी त 18 वर्षको पुरा भयो, ल जागिर खाइहाल्नुपर्छ उठ भनेर घरबाट उठाएर लगेर जागिर खुवाउँथे। आज एउटा म्यादी प्रहरीको जागिर खाउनका लागि पचासौँ हजार घुस दिनुपर्ने अवस्था आयो। यदि यसलाई गणतन्त्र मान्छौ भने तिमी, म यो गणतन्त्र होइन, यो दुनियाँको सबभन्दा नालायक तन्त्र मान्छु म, यसका लागि म तयार छु। हामीले 2062 सालभन्दा अगाडि नेपालमा धेरैभन्दा धेरै 1.5 लाख पनि नेपालीहरू विदेशमा काम गर्न गएको थिएन। अहिले 80 लाखभन्दा बढी विदेशमा काम गर्न जान्छन्। यदि तिम्रो गणतन्त्रले एउटा सर्वहारा गरिब दुखीको सिन्दुर पुच्छ भने मलाई त्यो गणतन्त्र चाहिँदैन। यदि तिम्रो गणतन्त्रले एउटा बिरामीको उपचार गर्नका लागि सम्पत्ति बेच्नुपर्छ भने त्यो गणतन्त्र चाहिँदैन। सबैले भनौँ, छोटे नालायक गणतन्त्र मुर्दाबाद। आवाज उठेन, मुर्दाबाद। हामीले त्यो भएर यो गणतन्त्रको विरोध गर्यौँ। अबका सबै युवा साथीहरू, सबै युवा शक्तिहरू एकजुट बन्नुहोस्, हातमा हात राख्नुहोस्, काँधमा काँध राख्नुहोस्। यो मुलुक बनाउने बेला आएको छ। एउटा गीत छ नि, जाग लम्क चम्क हे नौजवान हो, सारा नौजवानहरू तयार हुनुहोस्, वार र पार गर्ने बेला आयो। अब झुक्ने होइन, कसैले झुकाएर झुक्ने होइन, कसैले लुकाएर लुक्ने होइन, छाती खोलेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर यो देश निर्माण गर्न लाग्ने हो। तपाईँ तयार हुनुहोस्, तयार हुने बेला आयो। छोटे राजाहरूले पाले यो देशमा। यी छोटे महाराजा धिराजहरूले लुम्बिनी प्रदेशमा मात्रै एक वर्षमा कति पैसा खर्च गरे थाहा छ? छोटे राजा चाहिन्छ चाहिँदैन? हात लौ, चाहिन्छ चाहिँदैन? प्रदेशको खारेज गर। अहिले देख्नुहुन्न, मन्त्री आउँछ चटपटे खान, बिचरा हाँसो र लाज लाग्छ, एक घर एक मन्त्री बनाइदेऊ न, किन चाहियो? हरेक घर हरेक मन्त्री बनाइदेऊ, किन चाहियो? लाज र श्रमको कुरा छ। लुम्बिनी प्रदेशमा यो 5 वर्ष होइन 4 वर्षको मैले बजेट ल्याएको छु। यो 4 वर्षमा यी सेता हात्तीहरूले 1 खर्ब 16 अर्ब 53 करोड रुपियाँ बजेट ल्याएर खाए। यिनका अरिङ्गाल कार्यकर्तालाई बजेट सुम्पे अनि एयरपोर्टमा गुटुङ टुङ लाइन लागेर जान्छन्। यदि भ्रष्टाचार गरेको रगत खानु भनेको आफ्नी आमाको रगत बराबर यिनले खाइरहेका छन्, आफ्नी आमाको गुण तिर्न सक्दैनन्। 1 खर्ब 16 अर्ब 53 करोड रुपियाँ बजेट आइरहँदा लुम्बिनी प्रदेशमा विकास भयो क्या? भयो जस्तो भयो या भएन?
विकास भयो, तपाईँका छोराछोरीले निशुल्क पढ्न पायो, पानी पाइयो, बिजुली निशुल्क छ, अनि उपचार निशुल्क हुन्छ। तपाईँका छोराछोरी विदेशमा काम नगरेर नेपालमा गर्न सक्छन्, अनि किन कर तिर्ने? म सबैलाई अनुरोध गर्न चाहन्छु, यो सेतो हात्ती पाल्नलाई हामी कर तिर्दैनौँ। विदेशीको ऋणबाट यो देश चलिरहेको छ। झन्डै एउटा 100 बेडको अस्पताल बनाउनका लागि, 100 बेडको 5 स्टार अस्पताल बनाउनका लागि 1.5 अर्ब रुपैयाँ खर्च हुँदा लुम्बिनी प्रदेशको 1 खर्ब 16 अर्ब 53 करोडमा झन्डै 77वटा नयाँ 1.5 अर्बका अस्पताल बनाउन सकिन्थ्यो। यदि सेतो हात्ती नभइदिया भए हामी 77वटा अस्पताल बनाउँथ्यौँ, हरेक दुखी गरिबका छोराछोरीलाई निशुल्क स्वास्थ्य उपचार गर्थ्यौँ। त्यही भएर हामीले यो प्रदेशको खारेज भन्यौँ। हामीले जे भन्यौँ सही भन्यौँ, जे बोल्यौँ ठिक बोल्यौँ, कुनै यसमा हामीलाई गलानीको विषयवस्तु छैन। श्रीलङ्काको हालत हेर्नु भएको छ, खुर्सानी 1200 रुपियाँ किलो रे। एकजना मान्छेले हिजो भन्नुभयो, मसँग जति पनि पैसा छ तर त्यो पैसाको अब कुनै काम छैन, तपाईँ अहिले करोडौँ रुपियाँ भयो भनेर मक्ख नहुनु, तपाईँको पैसा एक घन्टाभित्रै त्यो कागजमा परिणत हुन सक्छ। श्रीलङ्कामा 4 अर्ब विदेशी डलर हुँदाखेरि श्रीलङ्काको हालत यो भयो, नेपालमा 10 अर्ब छ। विदेशबाट ऋण ल्याएर यी छोटा हात्ती पालिरहेका छन्, हामी त्यो पाल्न दिँदैनौँ, यसलाई खारेज गरेर देशलाई विकास गर्छौँ भनेर हामी लागेका छौँ। अब सबैलाई मेरो अनुरोध छ, सिद्धार्थ नगरपालिकाको बजेट सुन्न को को तयार हो? हात उठे तयार हो? छोटे राजा आउनु भएको छ आज, कहाँ हुनुहुन्छ? सिद्धार्थ नगरपालिकामा 2078, 77 र 2075 सालमा गरी सिद्धार्थ नगरपालिकामा 1 अर्ब 8 करोड 12 लाख 34 हजार रुपैयाँ बजेट आयो सिद्धार्थ नगरपालिकामा। त्यसमध्ये झन्डै 50 करोड 8 लाख 97 हजार रुपैयाँ बेरुजो गर्यो। झन्डै त्यसको 17 करोड 53 लाख 56 हजार रुपैयाँ मोज मस्ती खर्च गर्यो। कर्मचारीको तलब र भत्ता मात्रै सिद्धार्थ नगरपालिकाले 1 अर्ब 8 करोड 12 लाख 34 हजार रुपैयाँमा कर्मचारी यहाँको नगरपालिकाको प्रमुख मस्ती गरिरहेका छन्, तपाईँलाई भुलाइरहेका छन्। एक पटक यिनको पैसा जफत गर्नका लागि तपाईँ निवेदन हाल्नुहोस्, मुद्दा हाल्नुहोस्, यिनका घर घेर्नुहोस्, यो पैसा तिराउनुहोस्। तपाईँहरूको पैसा हो, यो पैसा अरूको होइन, यो तपाईँहरूको पैसा हो। त्यही भएर म अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी सही उम्मेदार खडा गर्छ, राम्रो उम्मेदार खडा गर्छ, त्यो उम्मेदारलाई भोट हाल्नुहोस्। यदि त्यो उम्मेदारले चुनावमा जानभन्दा अगाडि कसम खानुपर्नेछ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर मठ मन्दिर मस्जिद र गुम्बा जुन धर्म मान्छ त्यो धर्ममा गएर कसम खाएर आउनुपर्छ, मात्र उम्मेदारी हामी दर्ता गर्न दिनेछौँ। र अर्को कुरा, यदि कोही पनि उम्मेदारले भ्रष्टाचार गरेको प्रमाणित भएमा, भ्रष्टाचार गर्यो भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य नरहने गरिकन कारवाही गर्नेछौँ भन्ने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि उम्मेदारहरूले एक रुपैयाँ पैसा खर्च गरेर जाने होइन, एक रुपैयाँ पनि पैसा खर्च नगर्ने, जनताबाट जितेर आउने जनतालाई बरु निशुल्क सेवा र सुविधा दिने, भत्ता नखाने, तलब नखाने, बरु अहिले एक रुपियाँ पैसा खर्च पनि नगर्ने, यसका लागि हामी हार्दिक अपिल गर्दछौँ। हामीले सुशासन कायम गर्नुहोस्। यो देशमा अहिले पनि हामी उद्घोष गर्न चाहन्छौँ यहीँबाट, अब काङ्ग्रेस एमाले झाले एमाले साले एमाले छैनन्। अब देशमा एउटा भ्रष्टाचारीहरू छन्, एउटा सदाचारी छन्। अब कित्ता काट भयो, भ्रष्टाचारीको कित्तामा जाने कि सदाचारीको कित्तामा आउने? काङ्ग्रेस एमाले भित्र भएका राष्ट्रभक्ति देशवादीहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने, हाम्रो पार्टीमा भएका कसैले राजनीतिलाई व्यवसाय गर्छौँ भने त्यसले पार्टी छोडेर जाने भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। अब हामी त्यसरी बस्दैनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ताको पार्टी अब हुने छैन भन्ने उद्घोष गर्न चाहन्छु। यो सिङ्गो देशका युवाको भविष्यको पार्टी बनाउने तपाईँलाई म यहाँबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीले त्यो गर्नुहोस्। र आज धेरैले भने मुसलमान दाजुभाइहरूलाई हिन्दू धर्म आउँदैछ रे, मुसलमानलाई जिस्काइराखेका छन्। मुसलमान दाजुभाइले सबैलाई मेरो अग्रिम शुभकामना छ। मुसलमान दाजुभाइहरूको रमजान रोजा मुबारकबाद शुभकामना म व्यक्त गर्न चाहन्छु यहाँबाट सबै मुसलमान दाजुभाइहरूलाई। एउटा भन्न चाहन्छु, मुसलमानहरूले यो देश आर्जेका हुन् भन्ने कुरा पृथ्वीनारायण शाहसँग आउँदै बडा महाराज धीराज पृथ्वीनारायण शाह सँगसँगै यो देशको कालीगढ बनेर हतियार बनाएर यो देश बनाउनमा ठुलो योगदान मुसलमान दाजुभाइहरूको छ भन्ने कुरा नबिर्सिनु होला। यो देश आज मुसलमानहरू यो देशमा हिन्दू राष्ट्र हुँदाखेरि नेपालमा पहिलो पटक हज जाने व्यवस्था कसले गर्यो भन्दाखेरि नेपालमा पहिलो पटक हज जाने व्यवस्था त्यही राजतन्त्रको बेला, त्यही हिन्दू राष्ट्र भएको बेला मुसलमानहरूलाई हज जाने व्यवस्था हिन्दू राष्ट्र भएको बेला गरेको थियो, यो गणतन्त्र भएको बेला होइन। यो कुरा हेक्का राख्नु होला। त्यसै गरी हिन्दू राष्ट्र भएकै बेला नेपालको राजाको दरबार अगाडि नेपाली जामा मस्जिद, काश्मीरी मस्जिद जस्ता मुसलमान धर्मका पवित्र धर्म स्थलहरू हिन्दू राष्ट्र भएको बेला बनेका छन्। हिन्दू राष्ट्र र मुसलमान एक अर्काका परिपूरक हुन्। नेपालमा यी दुई नभई हुँदैन। बुद्ध सहितको सनातन वैदिक हिन्दू राष्ट्र यो देशमा घोषणा हुनुपर्छ भन्ने घोषणा गर्न चाहन्छु। हामीले त्यत्तिकै भनेका होइन। भन्ने गरे ए बाबा हो, गणतन्त्र आयो, दलितको, मुसलमानको, आदिवासीको, जनजातिको आयो भने म एउटा उदाहरण दिन चाहन्छु। जब पञ्चायत थियो, हरेक 28 जना पञ्चायतका सांसदहरूमध्ये 2 जना सांसद मुसलमान कम्पलसरी हुन्थ्यो, अनिवार्य हुन्थ्यो। के आज गणतन्त्रमा हुन्छ? हरेक मन्त्रीमण्डलमा मुसलमान जसरी पनि मन्त्री हुन्थ्यो, आज हुन्छ? अनि त्यतिखेरका मुसलमान नेता म सम्झिन चाहन्छु, मन्त्री डाक्टर मोहम्मद मोहसिनलाई आज पनि म नमन गर्न चाहन्छु। यो देश, यो राष्ट्र हाम्रो एकताको देश हो। यदि कसैले एकता भाँड्ने कोसिस गर्छ, आँखा झिम्काउँछ भने नेपाली जनताले त्यसको आँखा झिकिदिन्छन् भन्ने कुरा मलाई लाग्छ र यसका लागि अनुरोध गर्न चाहन्छु।
जनताले ठुलो विश्वासका साथ ठुलो राजनैतिक दललाई वर्षौं सत्ता सुम्पियो, तर यी दल जनताको विश्वासमाथि घात गरे। राजनीति जनता केन्द्रित हुनुपर्ने थियो, तर सत्ता केन्द्रित भयो। जनताहरू झन्झन दुखी हुँदै गए, गरिब आजको दिनमा झन्झन गरिब हुँदै गएका छन्। देश सीमित व्यक्तिको लागि मात्र सरल र सहज भयो। के यसैका लागि नेपाली जनताले परिवर्तन खोजेको हो? के 17,000को बलिदान केही सीमित नेता र उनका आफ्ना र आफन्तका लागि थियो? अब नेपाली जनताले सोच्ने बेला आएको छ। हिजो वर्षौंदेखि यी ठुला राजनैतिक दलको पक्षमा लागेर यिनीहरूलाई दिएको मतदान परिवर्तन गर्नुपर्ने समय आइसकेको छ र त्यो परिवर्तनकारी शक्ति भनेको राप्रपा हो। भर्खरै सम्पन्न महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेर राप्रपाले आफ्नो पार्टी परिवर्तनकारी भएको प्रमाणित गरिसकेको छ। त्यसैले आगामी निर्वाचन हलोमा मतदान गरेर विगतमा भएको गल्ती सुधारेर मुलुकको सुन्दर भविष्यको लागि योगदान दिन हुन सबैमा हार्दिक आह्वान गर्दछु। हामी अहिले स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा छौँ। हामीले विगतमा जनता केन्द्रित राजनीति गरेको सबैलाई थाहा छ। विगतमा यहाँहरूको साथ र सहयोगमा जनप्रतिनिधि हुँदा यो क्षेत्रको विकासमा मैले पुर्याएको योगदानको बारे मैले नै चर्चा गरिराख्नुपर्ने जरुरी छैन। हिजोको विकास र वर्तमानमा भएको विकासको बारे यहाँहरू स्वयं जानकार हुनुहुन्छ। हामीले विगतमा गरेको विकास पछि यो 4-5 वर्ष केही पनि भएको छैन र केही पनि हुन पनि सकेको छैन। त्यसैले हामीले सुरु गरेको विकासको लागि हामी निरन्तरताको आवश्यकता जनताले बुझिसकेका छन्। अब यो बुझाइलाई मतको माध्यमबाट अगाडि बढाउन यहाँहरू समक्ष म आग्रह गर्दछु। यहाँहरूले मत दिएर जब विगतमा म सांसद भएर स्वास्थ्य मन्त्री भए तब यहाँको विकास साथै मृगौला, क्यान्सर, मुटु तथा मेरुदण्डको समस्याबाट अशक्त बिरामीहरूलाई आजीवन मासिक 5000 को दरले भत्ता दिने निर्णय गराई सो भत्ता वितरण समेत सुरु गरिसकेको थियो। तर 74 सालमा जनताको लागि राजनीति गर्छौँ भन्ने नेकपालाई बहुमत दिएर पठाउनु भयो। तब यो त दीपक बोहराले गरेको जनमुखी कार्य हो भनेर अशक्तलाई दिएको भत्ता कटौती गरियो, जबकि त्यो राज्यलाई भार पर्ने गरी दिएको थिएन। त्यो त सुर्तीजन्य वस्तुमा लगाइएको स्वास्थ्य करबाट उठेको रकमबाट प्रदान गरिएको थियो। यसरी हामीले गरेको जनमुखी कार्यलाई बन्द गरेर वास्तवमा यी दलहरूले जनता केन्द्रित राजनीति गर्दैनन् भन्ने प्रमाण गरिसकेका छन्। यसै गरी कोभिड-19 को महामारीसँग लड्नका लागि मेरो बुवा आमाको नाममा खोलिएको सामाजिक संस्था प्रतिमा निमा स्मृति प्रतिष्ठानमा मेरो पहलमा नेपालकै सातैवटा प्रदेशका मुख्यमन्त्री मार्फत स्वास्थ्य मन्त्रालयमा करिब 10 करोडको बराबरको महत्त्वपूर्ण स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको थियो। यसै गरी लुम्बिनी प्रदेशका 12वटा जिल्लामा 13वटा सरकारी, त्यसमा पनि 12वटा प्रादेशिक अस्पतालहरूमा रूपन्देही जिल्लाभित्र रहेका बाँकी 45वटा हेल्थ पोस्टमा oxygen concentrator, oxygen cylinder, medical tent, BiPAP machine, ICU bed, ventilator, child ventilator, ECG machine लगायत थप 3 करोड 50 लाख मूल्यका स्वास्थ्य सामग्री वितरण गरिनुको साथै संस्थाको भवन र परिसरलाई क्वारेन्टाइन र होल्डिङ सेन्टर सञ्चालन गरी करिब 25,000 नागरिकलाई आफ्नो गन्तव्यमा पुर्याउने सामाजिक कार्य सम्पन्न भएको छ। त्यसै गरी मेरो पहलमा रूपन्देहीलाई प्रदेशको राजधानी बनाए, तर तत्कालीन नेकपा प्रदेश सरकारले कुनै पूर्वाधार नभएको ठाउँमा देशको राजधानी सारेर रूपन्देहीवासीको अपमान गरेको छ। अब बेला आइसकेको छ, बेलामै सोचेनौँ भने फेरि पछुताउनु पर्नेछ। त्यसैले स्थानीय जनप्रतिनिधिको माध्यमबाट आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो नगरको विकासको लागि हलोमा मतदान गरौँ र विकासको आधार तयार गरौँ। वर्तमान अवस्थामा मुलुकलाई निकास अब मात्र राप्रपाले दिनेछ। तसर्थ आउने निर्वाचनमा राजासहित प्रजातन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयता खारेज तथा भ्रष्टाचार मुक्त समाजको निर्माण सङ्घर्षशील राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलोमा मत दिएर देश बचाउन र बनाउन कम्मर कसेर लागौँ। अन्त्यमा यहाँहरूको विशाल सहभागितालाई हार्दिक आभार व्यक्त गर्दछु।
नवलपरासी जिल्लाको, त्यसकारण हाम्रो भेटघाट भइ नै रहनेछ। त्यसकारण आज हामी विशेष रूपमा अहिले पार्टी प्रति नेपाली युवाहरू, नेपाली जनता किन तरङ्गित छन्, किन आकर्षित छन्, किन अपार भिड जहाँ तहीँ हामी देख्छौँ। यो एउटा गम्भीर विषय सबैको लागि बनेको छ। आज हामी आउने क्रममा एयरपोर्टमा कुर्दै रहँदा डिले हुँदाखेरि कुनै कुन पार्टीका हुन् थाहा छैन, तर डाक्टर बाबुराम भट्टराई भेटिए। उहाँले चाहिँ ए राप्रपा त निकै अगाडि बढिरहेछ हिजो आज भनेर व्यक्त गरे। अर्कोतिर माधव कुमार नेपाल पनि आउनु भएको थियो, गम्म परेर बस्नुभयो, उहाँले केही प्रतिक्रिया दिनु भएन। वर्षामान पुनले ए हो त नि निकै राम्रो गर्दैछ भन्ने अभिव्यक्ति दिनुभयो। त्यो क्रममा आज हामी यहाँ उपस्थित छौँ र यहाँ आउनुभन्दा पहिले यो भैरवामा गएर आफ्नै ठाउँ चिनिरहेकै मान्छे, कतिजना चिनिरहेकै मान्छे हुनुहुन्छ, यसले के भन्दो रहेछ भन्ने पर्ला भनेर सबभन्दा महत्त्वपूर्ण कुरो यो अहिले तरङ्गित किन भएको छ, परिवर्तन किन, परिवर्तनको अवस्था यो सिर्जना किन भयो त निश्चय पनि सबैले सानो एउटा अड्कल काटेका छन्। महाधिवेशनबाट जुन नेतृत्व चयन भयो, पार्टीका केन्द्रीय अध्यक्ष चुनिनुभयो, त्यसले मानिसको आशा पलाएको छ। समयले परिवर्तन खोज्छ। युवाहरूले परिवर्तन किन खोजेको भनेदेखि यिनीहरूले भइरहेको व्यवस्थाले मुलुकलाई पार लाउने अवस्था छैन भन्ने भएको कारण अहिले नयाँ नेतृत्वले गरेको प्रतिबद्धता त्यही राप्रपा हो। हामी हिँडिरहेकै थियौँ, हाम्रो साथमा हाम्रो नेतृत्वको ठाउँमा राजेन्द्र लिङ्गदेन हुनुहुन्न थियो, हाम्रा सुशासनका अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्न थियो, हाम्रा महिला अधिकार कर्मी, बाल अधिकार कर्मी रेखा थापा जो नेत्रीको रूपमा रहनु भएको छ उहाँ यसरी हुनुहुन्न थियो। हामी सबै थियौँ। तर अब यो परिवर्तनको संवाहकको रूपमा जब हाम्रा नयाँ अनुहारहरू आए, स्पष्ट वक्ताहरू आए कि अब यो नयाँ कुराले केही गर्छ। हामीले नयाँ कुरा भन्दाखेरि नयाँ विचार पनि होइन, विचारको स्पष्टता र प्रतिबद्धताको कुरो हो, जुन कुरो लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ। यो खालि निर्वाचनको लागि, मत माग्नको लागि मात्रै हामी यहाँ आएका होइनौँ। हामी भन्न आएका हौँ वास्तविक रूपमा हामीले हाम्रो पहिचान स्थापित गर्न चाहन्छौँ कि चाहँदैनौँ, हामी वीर नेपाली हौँ भन्न चाहन्छौँ कि चाहँदैनौँ। अवश्य पनि हाम्रो मनमा कहिलेकाहीँ लाग्छ यिनीहरू किन भनिरहेछन्, मुलुकको स्थिति गम्भीर छ, मुलुकको जग हल्लिएको छ, किन भनिरहेछन्। हामीले देखेका छौँ मुलुकको जग धरातल, मुलुक जनताले गर्ने जुन विश्वास आस्थाका प्रतीकहरूलाई यहाँ डगाउने कोसिस गरिएको छ, हल्लाउने कोसिस गरिएको छ। त्यो मलाई लाग्छ हामीले धेरै विश्लेषण गरेर हेरौँ यो धर्मसँग के कुरो गएको थियो। संसारभरिमा एकमात्र हिन्दू राष्ट्रको पहिचानको देश नेपाल थियो। शान्ति क्षेत्रको चाहना गरेको गौतम बुद्ध जन्मेको देश नेपाललाई शान्ति क्षेत्र स्थापना गर्ने तात्कालीन महाराजधिराजहरूको इच्छा आकाङ्क्षा थियो। त्यो क्षेत्रको पपुलारिटीको लागि, खालि प्रसिद्धिको लागि मात्र थिएन। अहिले हेर्नुहोस् लडाइँ कहाँ कहाँ भइरहेको छ। हिन्दूहरूको बाहुल्यता भएको ठाउँमा लडाइँ छ? छैन। त्यसकारण हामीले खोजिरहेको हिन्दू संस्कारको कुरो हो। हामीलाई पहिचान दिने कसको फोटोमा हामीले माल्यार्पण गऱ्यौँ प्रारम्भमा? धेरैजना साथीहरूलाई त परबाटको देख्नु भएको छैन होला, देख्नु भएन कसको फोटोमा हामीले माल्यार्पण गऱ्यौँ। हामीलाई नेपाली कसले बनायो? हाम्रो नेपाली राष्ट्र निर्माता श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको तस्बिरमा हामीले माल्यार्पण गऱ्यौँ। हामीले प्रातः स्मरण गर्छौँ कि हामी नेपाली हौँ, हामी गर्व गर्नुपर्छ। जसरी यस स्थानको नेतृत्व लिएर अडिग भएर अगाडि बढिराख्नुहुने यहाँका पार्टीका वरिष्ठ नेता दीपक बोहरा, निरञ्जन थापा र हाम्रो यसको जगमा मजबुत ढङ्गले बसिराख्ने सागर प्रताप राणा, उहाँहरूले यस राष्ट्रिय प्रजातन्त्र पार्टी यो भेग नवलपरासी, रूपन्देही र कपिलवस्तुमा राप्रपामय थियो। अनि त्यही सन्दर्भमा जोड्दै जाँदाखेरि हामीले किन गरिरहेका छौँ, स्मरण गरिरहेका छौँ, उहाँलाई पूजा अर्चना गरिरहेका छौँ, हामीले गर्व गरिरहेका छौँ, हामी नेपाली भन्न पाएका छौँ। हामीले अलिकति आफ्नो चाँद मिचियो भनेदेखि लाठो लिएर अगाडि बढिहाल्छौँ, मारपिट गर्न तयार भइहाल्छौँ। तर हाम्रो सरहद मिचिँदाखेरि पनि चुइक्क नबोल्ने पनि छन्। हाम्रा कर्मचारी तन्त्रहरू यति साह्रो गैर जिम्मेवारी भएको पनि हामीले देखेका छौँ। मेची नदीको सिमाना नाप जाँच गर्न जाँदा जति नाप जाँच गएका कर्मचारी सबैलाई दार्जिलिङ घुम्न पठाइदिए, नाप जाँच गरेर नेपालभित्र ल्याएर लट्ठा गाडिदिए। यसको जवाफदेही को हो? नेपालको जग्गा, नेपालको भूगोललाई संरक्षित गर्न नसक्ने यो सरकार हो, जसलाई पृथ्वीनारायण शाहले जिन्दगीभरि लडाइँ गरेर नेपाल बनाएर आर्जेको त्यो सबै सरहद संरक्षण गर्न हामीले सकेका छैनौँ। उनको नामले हामी नेपाली भन्ने बित्तिकै एउटा पहिचान बनाउँछौँ। नेपाली हो? हो। ए, त्यसो भए पक्कै पनि तपाईँ बहादुर हुनुहुन्छ, लडाइँ लड्ने जात हो, इमान्दार हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ र छलकपट पनि तपाईँमा छैन। यति कुरो त तपाईँले विशेषण पाउनुहुन्छ। त्यो जात हो हामी, त्यो जात दिने पृथ्वी नारायण शाह हो, राजा हो। अब राजाकै कुरो, त्यो राजाकोले आर्जन गरेको, आर्जित खडा गरेको, आर्जेको यो मुलुक, यसलाई संरक्षण गर्न सबै लागेका छन्, सबै लागेका छन्, आफ्नो इमान धर्म बेचेका छन्। कुर्सीको लागि तान्दा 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 चारैतिरबाट कुर्सी ताने, खुट्टै भाँचिने गरी ताने ताने ताने, उदाङ्गो हुने भनी ताने। अनि सबै छत्ता छुल्लो भएपछि, सबै पार्टीहरू नाङ्गिएपछि छर्लङ्ग के देखे, ओहो राप्रपा पो रहेछ, अब त एक मात्र विश्वासिलो पार्टी राप्रपा रहेछ भन्ने कुरा सबैको मनमस्तिष्कमा आएको छ, जसलाई हाम्रा युवा पिँढीले अगाडि लिएर अगाडि बढिरहेको छ। हामी त्यस दिशामा अगाडि बढेका छौँ। यसै क्रममा हामीले आफ्नो पहिचानलाई कायम गर्नलाई, हाम्रो पहिचानलाई कायम गर्नलाई यति मात्रै कुरो भएन, यिनीहरू त राजावादी हुन्, हिन्दू स्थापना गर्ने हुन्, यति मात्रै हो र तपाईँहरूको एजेन्डा? यति त कहाँ हो र? यो त सबभन्दा प्राथमिकताका कुरा हुन्। त्यसदेखि बाहेक हाम्रो मुलुक सबै मुलुकभन्दा अगाडि रहोस्, नेपालीको नाम जहिले पनि रोशन रहोस्। कतिपय मुलुकमा हेर्नुहोस्, नेपाली भनेपछि भिसै लाग्दैन, भिसा लगाउनै पर्दैन। अरू कतिपय मुलुकमा नेपाली भन्ने बित्तिकै तत्काल काम पाइन्छ। तर यो सबै कसले गर्यो? यो सबै हाम्रो पहिचानले गरेको छ, हाम्रो संस्कारले गरेको छ। त्यो संस्कार र संस्कृतिलाई जोगाउनलाई तपाईँ हामी लागि पर्नु पर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका यो तबकामा केन्द्रीय सदस्यज्यू साथीहरू हुनुहुन्छ, यहाँ जिल्ला कार्य समितिका साथीहरू हुनुहुन्छ, नगर कार्य समितिका साथीहरू हुनुहुन्छ। उहाँहरूले मात्रै गर्नको लागि यो भन्न आएकै होइनौँ। हामी रूपन्देहीवासी समस्त र यस भेगलाई सन्देश दिन आएका हौँ। मुलुक तपाईँको हो, मुलुकलाई बचाउनु छ, मुलुकलाई जोगाउनु छ, मुलुकको पहिचान कायम गर्नु छ र मुलुकीलाई समृद्ध बनाउनु छ भनेदेखि त्यो एउटै पार्टी हो। यो विचार लिएको अहिलेको नेतृत्व राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हिँडिरहेको जुन राष्ट्रिय प्रजातन्त्र पार्टी छ, यसमा युवाहरू तरङ्गित भएका छन्। तरङ्गित यस अर्थमा भएका छन्, परिवर्तनका संवाहक युवाहरू तरङ्गित हुनु, सारा युवाहरू तरङ्गित भएर ल ल हामी गर्छौँ, अगाडि आउँछौँ, टीका लाउँछौँ। आदरणीय महिलाहरूको उपस्थिति छ। जब महिला र युवाहरू अगाडि बढ्छन् त्यहाँ परिवर्तन सुनिश्चित हुन्छ। त्यो परिवर्तनको हामी बिन्दुमा पुगिरहेका छौँ। त्यो परिवर्तन के को लागि? अरूको लागि होइन, त्यो आफ्नै लागि। आफ्नो भन्न थाल्नुभयो भने तपाईँलाई माया हुन्छ, आफ्नो माया हुन्छ, घरको माया हुन्छ, गाउँको माया हुन्छ, अनि देशको माया पनि स्वाभाविक रूपले हुन्छ। त्यसकारण तपाईँ हामीमा देशभक्तिको कुरो जागोस्। देशभक्तिलाई जोगाउनको लागि मेहको आवश्यक पर्छ। त्यो मेह चाहिन्छ। राज संस्था जसलाई अहिले हटाउन कोसिस गरिएको छ, राजालाई त हटाइया होइन, छोडेर गएका हुन्, ल तपाईँहरू चलाउँदै गर्नुहोस् भनेर गएका हुन्। हामी त्यसै जबरजस्ती गएर अहिले गयो भने तत्कालै हामी चाहिँ के अरे नारायणहिटी दरबारमा प्रवेश गर्न सक्छौँ, यति अवस्था छ। तर हामी त्यो गर्न चाहन्नौँ। प्रजातान्त्रिक अभ्यास, राष्ट्रियता प्रजातन्त्र उदारवाद लेखिरहेछ। प्रजातान्त्रिक अभ्यासबाट नै हामी जनमत लिएरै देखाउँछौँ कि हामी अत्यधिकमा यसको लागि तपाईँ हामी सबै यस भेगका सञ्चारकर्मी मित्रहरूले जुन ढङ्गले अब प्राथमिकता दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै कार्यक्रमहरूलाई अगाडि बढाउनु भएको छ र यहाँका विचारहरूलाई अगाडि राखिराख्नु भएको छ, यसबाट वास्तविक रूपमा सही समाचारहरू सम्प्रेषण भएका छन्। नेपाली जनताको अगाडि सबै कुराहरू पुगिरहेका छन् र तपाईहरूको समक्ष हाम्रा अध्यक्षज्यूबाट थुप्रै कुरा गर्नुपर्ने भएकोले म यति मात्रै भन्छु। तपाईँ हामी अठोट गरौँ, वचनबद्ध हौँ कि यहाँको परिवर्तन गर्ने एउटा मात्रै पार्टी अब बाँकी छ। देशलाई जोगाउनलाई, देशलाई अगाडि बढाउनलाई, समृद्ध नेपाल बनाउनलाई एकमात्र पार्टी हो, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। सबैको जय होस्, भलो होस्, जय राष्ट्रवाद।
तर फ्रेस नयाँ भ्रष्टाचारको विरुद्धमा नारा दिने मान्छे राजेन्द्र लिङ्गदेन ल्याउनु हो भने भारतमा नरेन्द्र मोदी आएको जस्तै नयाँ चिज भएको जस्तो यो देशमा नयाँ हुन्छ। पुरानो कुरा त खोइ तपाईँहरू त सामान किन्न जाँदाखेरि पुरानो किन्ने चलन छैन तपाईँहरूको त, नयाँ छैन भन्नुहुन्छ। दिदीबहिनीहरूले म कहिले कहिले देख्छु नयाँ नयाँ आएको छैन, नयाँ आएको छैन भन्नुहुन्छ तपाईँहरू सबै साथीहरूले। जे पनि हामी पुरानो चाहियो, घर पनि हामीलाई पुरानो मन पर्दैन भने नेता चाहिँ किन पुरानो मन परेको हो? नयाँ नेता छानु के अब चाहिँ भन्न खोजेँ मैले। अब म तपाईँलाई के भन्छु भने नेपाली काङ्ग्रेस र एमाले जनादेशको उल्लङ्घन गरेको छ। हेर्नुहोस्, नेपाली जनताले के भनेको थियो? के भनेको थियो? यसपालि 5 वर्ष एमाले सरकार चलाउनु, 5 वर्ष प्रमुख विपक्षी दल भएर नेपाली काङ्ग्रेस बस्नु भनेको होइन। जनताको आदेश मानेनन्। खड्ग ओलीले संसद विघटन गरे, विपक्षी दलको नेता सरकारमा आयो। कस्तो उल्टो, जनताको ठ्याक्कै उल्टो। खड्ग ओली चाहिँ नि प्रमुख विपक्षीको दल, प्रमुख विपक्षीको दल भन्ने मान्छे चाहिँ नि सरकारमा। यो जनताको अवज्ञा भयो। अवज्ञा गर्ने मान्छेलाई सजाय दिनुपर्छ हामीले। यो सजाय नदिने हो भने बहुत चाहिँ के हुन्छ भने दुर्भाग्य हुन्छ। अब देशमा हेर्नुहोस् कस्तो अवस्था छ भने नागढुङ्गाबाट नौबुसे जाँदाखेरि बसमा बस हिँड्छ नि, बस हिँड्दाखेरिमा जब नागढुङ्गाबाट नौबुसे जान्छ नि, बस चलिया छ, यो सरकार रूपी बस चलिया छ, त्यो बसको ब्रेक फेल भयो। अब त्यो बस कहाँ लड्ने हो थाहा छैन। हेर्नुहोस् अहिलेको अवस्था त्यस्तै छ। त्यो बस कुनै पनि बेलामा दुर्घटना हुन सक्ने अवस्था छ। कसरी भन्नुहुन्छ भने श्रीलङ्काको कुरो आएको छ। सानो श्रीलङ्काको कहानी के हो त भन्नुहुन्छ भने त्यहाँ विदेशी मुद्रा भएन, सक्यो। आज श्रीलङ्कामा बोराका 12 नोट छ, तर तपाईँको एक गिलास दुध किन्न नपाउने अवस्था छ। बोराको नोट छ, सामान चाहिँ छैन। अब नेपालमा त्यही हुँदैछ। नेपालले पनि 1 खरब ऋण लिएको छ। 1 खरब ऋण तिर्नलाई 10 अरब 10 वर्षमा त्यो ऋण तिर्नुपर्छ, 10 अरब ऋण तिर्नुपर्छ र ब्याज 4 अरब तिर्नुपर्छ, 14 अरब भयो। 14 अरब तिर्दाखेरि के छ त अवस्था भने नेपालको विदेशी मुद्रा आर्जन भनेको हामी जम्मा 14 अरब छ। हेर्नुहोस्, अब श्रीलङ्कामा त नि सिद्धिनी हालेर नासै भयो। हामी कहाँ जेन तेन जेन तेन जेन तेन तपाईँको चलेको अवस्था छ। हामी कुनै पनि बेलामा अवस्था छ। अर्कोतर्फ राष्ट्र ब्याङ्कलाई आश्चर्य भएको छ। राष्ट्र ब्याङ्कको नोटिसमा 3 खरब रुपियाँ हराइराखेको छ अहिले। कहाँको त्यो नोट ब्याङ्कलाई पनि थाहा छैन। बुझ्दा बुझ्दा त्यो नोट नेताहरूले यो चुनावमा आउँछ भनेर पोको पारेर राखेको छ भन्ने सुनिन्छ। हेर्नुहोस्, अब जुन दिन त्यो नोटलाई, यदि त्यो नोटलाई खारेज गर्ने हाम्रो सरकार आयो भने पहिलो काम यो 1000को नोट हामी खारेज गर्छौँ। हेर्नुहोस्, त्यसपछि तिनका 3 खरब नोट, तिनका 3 खरब नोट चुरोट सल्गाउन मात्रै काम लाग्छ, अरूमा केही काम लाग्दैन। हेर्नुहोस्, हामीले आज हेर्नुहोस् त एउटा कुरा, राजेन्द्र लिग्देलले भ्रष्टाचार गर्नु भने आमाको रगत खाने भनेको त्यो त सबैको काम होइन र नेताहरूको भ्रष्टाचार नगर्ने भनेर। तर त्यो नारा किन चलेको होला? त्यो नारा यस कारणले चल्यो, त्यो नारा यस कारणले चल्यो, चप्पल लाउने नेताहरूको घर घर ठडेको देखेर प्राडो र प्याजो गाडीमा हिँडेको हुनाले भ्रष्टाचारको अत्याचार भयो भन्ने अवस्था भयो। त्यस कारण त्यो भयो। यति राम्रो महामानव गौतम बुद्धको नगरी यो यहाँ एउटा राजधानी थियो, त्यो राजधानीलाई ल्याउनलाई हाम्रो क्याबिनेटमा हुनुहुन्थ्यो दीपक बोहराजीले अनेक प्रयास गर्नुभयो। यो राजधानीलाई अन्त गरेर बिना कारण, ए बाबा संसारले मानेको ठाउँ यो गौतम बुद्धको देश, तर यहाँकोलाई राजधानी गर्नलाई यो ठाउँ सुहाएन र त्यो राजधानी आज घोराइमा लिएर गए। हामी त्यो गर्दैनौँ, हाम्रो यो बुद्धको नगरीमा हामी ल्याउँछौँ। तपाईँले म एउटा मात्रै अन्तिममा के भन्छु भने, डर छ साउथ अफ्रिकामा बाइबल पढ्न दिए सबै जनतालाई, बिचरा अफ्रिकाका जनताले बाइबल पढ्न थाले, जनतालाई अफ्रिकाले बाइबल पढाउन थाल्यो, त्यहाँ भएभरिको सबै हिरा बाइबल पढाउन लिएर गएर अफ्रिकालाई दरिद्र राष्ट्र बनाइदियो। आज त्यो अवस्था नेपालमा हुन गइरहेको छ, बहुतै नाजुक अवस्था छ। अब पृथ्वीनारायण शाहले राखेको दुई ढुङ्गाको तरुल छ नि, अब त्यो तरुल रहेन। त्यो दुई ढुङ्गाको तरुलमा चोट लाग्यो, घाउ लाग्यो। भारतलाई हामीप्रति शङ्का छ, चिनलाई हामीप्रति शङ्का छ, हुँदा हुँदा अमेरिकाको पनि चलखेल हुन्छ कि भन्ने डर हुन गएको छ। यो देश फेरि रुसकोबाट युक्रेन भन्ने जस्तो गरेर फेरि गिरियो दल भन्ने फेरि अर्को हाम्रो आपत र विपदको अवस्था आएको छ। कस्तो राजा महेन्द्र थियो होला, थिए होला। पूर्व राज पश्चिम राजमार्ग भारतको सहयोगबाट बनाए, कोदाली राजमार्ग चाइनाको सहयोगबाट बनाए। भारत पनि खुसी, चाइना पनि खुसी। यस्तो किसिमको चाहिँ नि अवस्थालाई नाश र बिगारेको हुनाले एकपटक हामीले चाहिँ धेरै पटक हेऱ्यौँ। हेर्नुहोस्, यसपालि हामी चाहिँ के भन्छ मान्छे नहेरौँ है, एकपटक चाहिँ हामी गरौँ। किनभने यो पार्टीले तपाईँलाई थाहा छैन त, राजाको बारेमा मैले नभनौँ भने कुरा मिल्दैन होइन। राजाको बारेमा मैले के भन्नुपर्छ भने त्यो राजा जसले यो मरेको संसदलाई जगाइदियो, 80वटा चाहिँ संसद माओवादीको टिके संसदलाई ल्याएर राखेर गिरिजाप्रसाद कोइराला राजाले शपथ ग्रहण पनि गरायो। नक्कली संसदबाट जनताको हृदयको सम्राट, नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक राजालाई आज नारायणीबाट जङ्गलको निर्मल जङ्गल नारायणीबाट तपाईँको नागार्जुनमा दरबारमा पठाएको छ। मैले यसलाई के हेरेको छु भने रामलाई जसरी तपाईँको जङ्गलमा पठाइएको थियो, पाण्डवलाई जसरी जङ्गलमा पठाइएको थियो, राम अयोध्यामा फर्केर राम राज्य भयो, त्यस्तै तरिकाले पाण्डवहरू जसरी फर्क्यो भने अब फेरि त्यो दिन आउँछ, हामीले राजालाई नारायणी लैजानुपर्ने अवस्था आएको छ। राष्ट्रपति हेरेर भएन, हिन्दू राष्ट्र हाम्रो चाहिँ के हुन्छ भने घरमा घन्टा मात्रै बजाएर भएन, शङ्ख मात्रै फुकेर भएन। ए हजुरहरूले बुझ्नु पर्यो, 1 अरब नेपालीको हिन्दू राष्ट्र छैन, 1 अरब छन् विश्वमा हिन्दू। तपाईँले भन्नु होला अरू राष्ट्रको अरू धर्मको देश छ कि छैन? छ, अरू धर्मको, क्रिस्चियनको पनि देश छ, मुसलमानको पनि देश छ।
अनि तपाईँको चाहिँ बुद्धिस्टको पनि देश छ, 1 अरब हिन्दूको देश छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी भोटले पायो भने हामी राजालाई ल्याउँछौँ, राष्ट्रिय एकताको प्रतीक बनाउँछौँ, अनि हामी तपाईँको चाहिँ के भन्छ हिन्दू राष्ट्र कायम गर्छौँ र सम्पूर्ण संसारमा यो तीर्थस्थल बनाउँछौँ, पावन स्थल पशुपतिनाथमा हामी चाहिँ बनाएर हामी लैजान्छौँ। र अन्तमा हामी भ्रष्टाचारबाट अन्त गरेर भ्रष्टाचार रहित बनाएपछि त्यो पैसाले हामी गरिब निमुखा जनताका स्वास्थ्यको लागि हामी खर्च गर्छौँ, निमुखा जनताको शिक्षामा हामी त्यो खर्च गर्छौँ र निरोगीलाई हामी चाहिँ खर्च गरेर महिला दिदीबहिनीहरूको जुन किसिमको आर्थिक आर्जनहरू गर्नुपर्ने छ त्यसमा खर्च गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले ठुल्ठुला योजना ल्याएको छ, प्रोग्राम ल्याएको छ। मेरो अन्तिममा निवेदन के छ भने म त बारम्बार तपाईँसित कुरा गरि नै रहौँला, भेटी नै रहौँला, किनभने म त तपाईँहरूले माया गरेको मान्छे हुँ। मलाई चाहिँ 48,000 भन्दा बढी भोट दिएर मलाई तपाईँहरूले जिताउनु भएको मान्छे हो। त्यसले गर्दाखेरि म फेरि फेरि आउनुपर्ने भएको छ अब, किनभने म अलिकति चुप लाएरै बसेको थिएँ, तर चाहिँ नि देशमा अलिक दुर्घटना हुन लाग्यो, यो देश युक्रेन हुन लाग्यो भनेर डर भयो। हाम्रो राजेन्द्र लिङ्देनले एमसिसीको बारेमा किन विरोध गर्नुभयो? एमसिसीलाई हेर्नुहोस् है, बदमासी समिति यो सरकारले पनि समर्थन गर्यो, एमाले संसदमा नबोलिकन एमसिसीको समर्थन गरेको छ, सम्पूर्णले एमसिसीको समर्थन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसिसीको विरोध गर्छ। किन विरोध गरेको छ भने नेपाली जनताले त्यसलाई मन पराउँदैन, हामी किन गर्ने त्यसलाई, र त्यो शङ्कास्पद भएको गरेका छौँ। म यति भन्दै एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गरौँ।
नेपाली जनताहरूलाई भ्रममा पारेर, नेपाली जनतालाई आन्दोलनमा उतारेर यो मुलुकमा गणतन्त्रको स्थापना गरे। जानेर नजानेर नेपाली जनताले त्यो आन्दोलनलाई साथ दियो। आज यो 15 वर्षमा गणतन्त्रको नाममा जसलाई तपाईहरूले सत्ता सुम्पिनुभयो, उनीहरूले गणतन्त्रको नाममा यो मुलुकमा लुटतन्त्र मचायो। आज मुलुक भ्रष्टाचारले आक्रान्त छ। आज जताततै हेरौँ भ्रष्टाचारै भ्रष्टाचार छ। उनीहरूले घोषणा गरे सिंहदरबारको अधिकार गाउँसम्म हामी पुर्याउँछौँ भनेर, तर सिंहदरबारको अधिकार गाउँसम्म पुर्याएनन्। सिंहदरबार जस्तो ठुलो महल गाउँ विकासको कार्यालयको रूपमा गाउँमा पुर्याए। त्यति मात्र होइन, सिंहदरबारभित्र रहेको व्याप्त रहेको भ्रष्टाचारलाई गाउँसम्म पुर्याए। र आज यिनीहरू भ्रष्टाचारबाट यति लिप्त छन्, एउटा गायकले यो देशको वर्तमान परिस्थितिलाई उजागर गर्न लुट कान्छा लुट यही देशमा पाइन्छ, अरू ठाउँमा छैन छुट भन्दा यिनीहरूको मुटु थरथराए र त्यसलाई धम्की आफ्ना अरिङ्गालको मार्फत धम्की दिने प्रयास गरे। आज मुलुकको स्वाभिमानको बारेमा हाम्रा प्रवक्ताले भनिहाल्नुभयो, भर्खरै मात्र नेपालका प्रधानमन्त्री भारत औपचारिक रूपमा भारत भ्रमणमा जाँदाखेरि साधारण कार्यकर्ता जस्तो एउटा पार्टीको, त्यो मुलुकको पार्टीको कार्यालयमा त्यहाँको अध्यक्षलाई भेट्न पुगेर यो राष्ट्रको आत्मस्वाभिमानमाथि घात गर्यो। त्यति मात्रै होइन, तपाईहरूले सबैले सुन्नुभयो एमसिसीको बारेमा। नेपाली जनता एमसिसीको विरुद्धमा थियो। जब प्रतिनिधि सभामा एमसिसीको प्रस्ताव अगाडि आयो, त्यति बेला हाम्रो अध्यक्षज्यूले भन्नुभयो यो एमसिसीको विरुद्धमा सारा जनता छ, जबसम्म जनताले यो एमसिसीको बारेमा बुझ्दैन तबसम्म यो एमसिसी प्रस्तावको रूपमा यो संसदमा ल्याउनुहुन्न भनेर उहाँले भन्नुभयो। तर त्यही प्रतिनिधि सभामा, हाम्रो आस्थाको केन्द्र प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका हामीले पनि विश्वास गरेका युवा गगन थापाले बडा गौरवका साथ आत्मस्वाभिमानलाई बेच्नुभयो। उहाँले भन्नुभयो एमसिसी पास गरौँ, अमेरिकाले 60 अरब दिन्छ अनि हामी चाइना जाउँ। भनौँ अमेरिकाले 60 अरब दियो, तिमी 70 अरब देऊ। त्यहाँबाट हामी भारत जाउँ र भनौँ अमेरिकाले 60 अरब दियो, चाइनाले 70 अरब दियो, तिमी 80 अरब देऊ। यसरी देश बनाऊ भनेर हाम्रो आस्थाको केन्द्र प्रतिनिधि सभामा उहाँले बडा गौरवका साथ हाम्रो आत्मस्वाभिमानलाई बन्धक राख्ने प्रयास गर्नुभयो। आज हामी स्थानीय निकायको पूर्व सन्ध्यामा छौँ। आजभन्दा 5 वर्ष अगाडि तपाईहरूले स्थानीय निकायको निर्वाचनमा विभिन्न ठुला दलका राजनीतिक दलहरूलाई आफ्नो स्थानीय तह निर्माण गर्नको लागि विजयी बनाएर पठाउनु भयो। आज हेर्नुहोस्, मुलुकभरि स्मार्ट सिटीको नाममा भ्यू टावर बाहेक केही बनेको छैन। रोल्पामा अस्ति भर्खरै प्रचण्डजीले एउटा भ्यू टावर उद्घाटन गर्नुभयो। हाम्रै जिल्लामा तिलोत्तमामा नेकपा एमालेका अध्यक्ष केपी ओली आएर भ्यू टावर उद्घाटन गर्नुभयो। म प्रश्न गर्न चाहन्छु प्रचण्डजीलाई, प्रचण्डजी, रोल्पाको त्यो भ्यू टावर उद्घाटन गर्दै जब तपाईँ माथिल्लो तल्लामा जानुभयो, त्यहाँबाट दूरबिनबाट हेर्नुभयो, के तपाईँले 10 वर्षे जनयुद्धमा होमाएका 10 वर्षको जनयुद्धमा तपाईँहरूले प्रयोग गरेका ती युवाहरू खाडीको 50 डिग्री सेल्सियस तापक्रममा श्रम बेचिरहेको देख्नुभयो? म प्रश्न गर्न चाहन्छु प्रचण्डजीलाई, प्रचण्डजी, तपाईँको जनयुद्धमा शहीद भएका योद्धाहरूको विधवाहरू अहिले कुन हालतमा छ तपाईँले देख्नुभयो? र त्यही यथार्थलाई एउटा गायकले, प्रकाश सपुतले पीर भन्ने गीत निकाल्दाखेरि उहाँहरू फेरि हल्लिनुभयो। त्यो वास्तविकता थियो। त्यसै गरी यो तिलोत्तमामा एउटा भ्यू टावर बनेको छ, नेकपा एमालेका अध्यक्ष आएर त्यहाँ उद्घाटन गर्नुभयो, माथि पुगेर दूरबिनबाट के के हेर्नुभयो थाहा छैन। म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले सत्तामा बस्दाखेरि आजभन्दा करिब 3.5 वर्ष अगाडि पश्चिममा बलात्कारपछि हत्या गरेका निर्मला पन्तको आत्मालाई तपाईँले देख्नुभयो? केपी ओलीज्यू, तपाईँले बडा ठुला ठुला सपनाहरू नेपाली जनतालाई बेच्नु भएको थियो। घर घरमा ग्यास पुर्याउँछौँ, घर घरमा वृद्ध भत्ता पुर्याउँछौँ, त्यो पुगेको देख्नुभयो? त्यसैले अब आउने निर्वाचनमा फेरि पनि तपाईँहरूले विगतमा जस्तै त्यसरी नै ठुला राजनीतिक दलहरू जो भ्रष्टाचारमा लिप्त छ उनीहरूलाई मत दिनुभयो भने फेरि तपाईँले 5 वर्ष पस्ताउनु पर्ने हुन्छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई हलो चुनाव चिन्हमा मतदान गरेर, म मतदान भन्दैन, मत सापटी तपाईँहरूसँग माग्छौँ। सापटी यसकारण कि तपाईँहरूले दिएको मत सदुपयोग गरेर स्थानीय तहको विकासमा हाम्रा प्रतिनिधिहरू लागेर तपाईँले दिएको मतको सापटी तपाईँहरूलाई हामीले फर्काउने वचनबद्धता सहित म धेरै समय नलिकन मेरो आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।